यो ठाउँ थापाथलीबाट त्रिपुरेश्वर आउने ठाउँको देब्रेपट्टिको कालमोचन घाट हो।
कन्ट्याक्ट भएपछि सुमनले तिमीलाई फोन दिएर नाम
यहाँ जङ्गबहादुर राणाको श्राद्ध हुँदैछ। तिथि अनुसार यहाँ जङ्गबहादुर राणाका वंशजहरूले श्राद्ध गर्ने काम भइरहेको छ। जङ्गबहादुर राणाको इतिहास नेपालमा कतिले राम्रोसँग लेखेका छन्, कतिले नराम्रोसँग पनि लेखेका छन्। धेरै इतिहासकारहरूले जङ्गबहादुरलाई खराब चरित्रको रूपमा लेखेर धेरै मान्छेको बीचमा त्यही प्रकारको छाप पनि छोडेको पाइन्छ। यहाँ उहाँका उत्तराधिकारीहरूले ती इतिहास लेख्नेहरूका कुराहरू पनि धेरै हदसम्म गलत छन्। जङ्गबहादुर राणा सकारात्मक व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा यहाँ भेटिनुभएका वंशजहरूले बताउनु भएको छ। तल डिस्क्रिप्सनमा जङ्गबहादुर राणाको बेलायत यात्रा, जीवन यात्राका विभिन्न पाटोहरू तल डिस्क्रिप्सनमा चारवटा भिडियोको रूपमा, अडियोको रूपमा यहाँहरूले सुन्न सक्नुहुनेछ, जुन पुस्तक जङ्गबहादुर राणाका छोरा पद्मजङ्ग राणाले लेख्नुभएको थियो र सो पुस्तकलाई रामबहादुर पहाडीज्यूले नेपालीमा अनुवाद गर्नुभएको थियो। ओरिएन्टल पब्लिकेसनले प्रकाशन गरेको उक्त पुस्तक म गङ्गा प्रसाद भेटवालले करिबन 12 घन्टा लगाएर त्यो पुस्तक पढी जङ्गबहादुर राणाको सकारात्मक पक्षहरू यहाँहरू समक्ष राख्ने प्रयास पनि गरेको छु। तल डिस्क्रिप्सनमा ती भिडियोहरू छन्। यो दृश्यमा यहाँहरूले श्राद्धको कर्मकाण्ड चलिरहेको देख्नुभएको छ। अगाडिपट्टि गुरुबा बस्नुभएको छ। उहाँका उत्तराधिकारीहरू श्राद्ध परम्परालाई नियमअनुसार चाहिँ गरिराख्नु भएको छ र विभिन्न जिल्लाबाट जङ्गबहादुर राणाका वंशजहरू, उत्तराधिकारीहरू यहाँ आएर भेटघाट, श्राद्ध परम्परा र अन्य छलफलहरू पनि गरेको यहाँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। हामी प्रतीक घिमिरे, जयराम बेडारी र म गङ्गा प्रसाद भेटवाल पनि आज रामकृष्ण कुँवरद्वारा खबर गरिए अनुसार यहाँ आइपुगेका छौँ र हामीले केही कुराकानी, सन्दर्भहरू, दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यहाँहरू पनि यो भिडियो हेरेर जङ्गबहादुर राणाका विभिन्न पक्षहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। सम्पूर्ण जङ्गबहादुर राणाका वंशजहरूलाई हाम्रो तर्फबाट धन्यवाद, नमन पनि छ। यहाँहरूले पनि अब यहाँ भेटिनुभएका जङ्गबहादुरका उत्तराधिकारीहरूको कुराकानी, भनाइहरू सुन्न सक्नुहुनेछ। अब हामी त्यतापट्टि लाग्दछौँ।
नमस्कार हजुर।
नमस्कार,
आज तिथिको दिन परेछ, जङ्गबहादुरको वंशजहरू छिन्नभिन्न भएको भनिन्छ, हजुर चाहिँ कहाँ छ बसाइ अहिले?
मेरो पोखरा वडा नम्बर 16, पोखरा महानगरपालिका वडा नम्बर 16, माथिल्लो दिप।
त्यस्तो पोखरै पुग्नुपर्ने यहाँहरूको बुझाइ के छ?
पोखरै पुग्नुपर्ने वीर शमशेरले लखटेर जङ्गबहादुर महाराजको छोरा 9औं नम्बरका छोरा मेजर जनरल डम्बरजङ राणालाई लखटेर पोखरा सवारी भएको।
हजुर,
अनि उहाँका छोरा 6 भाइ, छोरी एकजना, अनि थाइला छोराबाट अनि मेरो बुवा अनि म जन्मेको।
6 भाइ कि 14 भाइ जङ्गबहादुरका छोराहरू?
जङ्गबहादुरका त 14 भाइ, उनका छोरा 6 भाइ, के डम्बरजङका छोरा 6 भाइ।
14 भाइ कहाँ चाहिँ 6 भाइ? हजुरहरूको खलक पोखरा पुग्नुभयो।
यहाँको कला, यहाँका मूर्तिकला पनि यहाँहरूले देखिराख्नु भएको छ। अब हामी यहीँ भेटिनुभएका जङ्गबहादुरका वंशजमध्ये अर्को व्यक्तित्वतर्फ यहाँहरूलाई हामी लग्नेछौँ। उहाँका पनि कुरा सुनौँ।
चाहिँ हामी चाहिँ मेरो अहिले पनि दाजुभाइहरू भाइ पनि आउनु भएको छ। दाजुभाइ चाहिँ अहिले पनि भक्तपुरमै हुनुहुन्छ। अनि हामी चाहिँ उताबाट विस्थापित भएर यता काठमाडौँमा आएर बसोबास गरिरहेको छौँ।
यहाँ धेरै समय त हजुरहरू काठमाडौँ बाहिर पनि बस्नुभयो ऊ बेलादेखि होइन?
ऊ बेलादेखि बाउबाजेको
यहाँ चाहिँ तिथि गर्ने परम्परा कहिलेदेखि बसाउनु भयो फेरि?
यो तिथि गर्ने परम्परा
हामीले 63बाट पऱ्यो, 63 सालमा 2063 सालबाट सुरु गरेको हाल
2063
यहाँ चाहिँ
अहिलेसम्म गरिरहेका छौँ हामीले।
हामी आफ्नै सन्ततिबाट चाहिँ 63 सालदेखि
अब
यता पारिपट्टि पनि गर्ने गरेछ होइन एकचोटि?
होइन, पारिपट्टि त हाम्रो चाहिँ पञ्चायन भयो, दिवाली भयो।
पारिपट्टि होइन, पालि उता चाहिँ कुल पूजा हो,
ए
अब जङ्गबहादुरको नेपाल सरकारले यो ठाउँमा श्राद्ध गर्थ्यो, यसै ठाउँमा
श्राद्ध चाहिँ यहीँ नै गरिने।
हजुर हजुर।
एउटा पातमा चाहिँ केसरी लगाएर होइन गर्थ्यो। त्यो देखेर हामीलाई ऊ लागेर 2063 सालमा हामीले त्यो देखेको हुनाले 63 साल चाहिँ हालसम्म पनि हामीले निरन्तर रूपमा चाहिँ हामी जे जति सकिन्छ त्यो तरिकाले गरिरहेका छौँ।
ए बुहारी खै अहिले हजुरहरूको बसाइ चाहिँ कता छ?
मेरो जावलाखेल
जावलाखेल चाहिँ। जावलाखेल कहाँबाट आउनुभयो? काठमाडौँबाट विस्थापित भएर हजुरहरूको?
होइन, जावलाखेल धोबीघाट वडा नम्बर 4बाट।
ए हजुरको शुभ नाम बताइदिनु न सुरु।
मेरो नाम ओम प्रताप राणा हो। म चाहिँ श्री 3 बडा महाराज जङ्गबहादुर राणाको छोरा मुख्य जर्नेल जगतजङ राणा तर्फको हो। म उहाँको जङ्गबहादुर राणाको म पाँचौँ पुस्ता ओम प्रताप राणा। म अहिले पाल्पामा घर छ मेरो, पाल्पा अर्गेली भन्ने ठाउँ।
पाल्पा कुन ठाउँ हजुर? अर्गेली। यहाँ चाहिँ यो थापाथलीमा चाहिँ के हुने परम्परा छ? यहाँ आज तिथिको दिन पनि परेको देखिन्छ।
अब यो चाहिँ अब हाम्रा बडा महाराजले यो निजी गुठी स्थापना गरेको इतिहासमा देखिन्छ र पछि हाम्रा सन्तानहरू अब त्यो बेलामा यो देश निकाला नै भइयो नि, हामीहरू त हाम्रो बाजेहरू सबै सङ्कट आयो, सबैजना देश बाहिर भएर हामी काठमाडौँ आउन सकेनौँ।
सङ्कट आयो एक किसिमको।
आउनु पऱ्यो भने पनि जात फेरेर आउनु पर्ने, त्यस्तो त्यस्तो समस्या आएर हाम्रो आफ्नो जिजुबाउले स्थापना गरेको सम्पत्तिहरू पनि हामीले रेखदेख गर्न, यसलाई चाहिँ सुधार गर्न, केही गर्न हामीले हाम्रा उसले पाएनौँ। र अहिले अब 2007 सालपछि बल्ल स्वतन्त्र भयो देश, त्यसपछि बल्ल हामीहरू हाम्रो बाजेहरू चाहिँ बुवाहरू चाहिँ आउन थालेर अब अहिले आएर हाम्रो चाहिँ एउटा यसै विषयमा जङ्गबहादुर राणाको कृतिहरू गुठीहरू के कता छ भनेर यसै विषयमा बुझ्ने, जङ्गबहादुर राणाको कृतिहरू उजागर गर्ने र यो सम्पूर्ण जङ्गबहादुर राणाको सन्ततिहरूलाई एकजुट गराउने, आबद्ध गराउने भनेर हामीले श्रीतिङ जङ संस्था भन्ने एउटा खोलेका छौँ। अहिले हामीले प्रयास गरेर सबै जङ्गबहादुरको 10वटा छोरा हुनुहुन्छ, उहाँहरूको चाहिँ सबैलाई हामीले एकीकृत गरेर हामीले चाहिँ सङ्गठित गराएर यसलाई अगाडि बढाउँदैछौँ। अहिले यो जङ्गबहादुर राणाको श्राद्ध गुठी संस्थानले पनि गर्दै आएको छ र यो श्री 3 जङ संस्थाले नै गरिआएको छ अहिलेसम्म।
यहाँको भनाइअनुसार 7 सालपछि देश स्वतन्त्र भयो भन्ने कुरा एउटा पोइन्टको कुरा गर्नुभयो। अब जङ्गबहादुरले नै राणा शासन सुरु गरेको, यहाँहरू नै त्यो राणा शासनको शिकार भयो जस्तो पनि देखियो होइन?
अब जङ्गबहादुरको 2033 सालमा स्वर्गीय भएपछि अनि त्यसपछि आएर जङ्गबहादुरको साइलो भाइ प्रधानमन्त्री भइबक्स्यो। अनि त्यसपछि यो के भयो भने यो धीर शमशेर जङ्गबहादुरको कान्छो छोरा धीर शमशेर कान्छो भाइ धीर शमशेरको सन्तानहरूले यो के के पर्व भन्छन्, यो कोत पर्व सोत पर्व के के भन्छन्, यो पर्व गरेर प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको साइला भाइलाई मारेर अनि फेरि जगतजङलाई पनि मारेर अनि जगतजङको नाति राजा जेठो छोरालाई पनि मारेर अनि शमशेरहरूले चाहिँ सत्ता लिएको हुँदा अनि त्यस कारणले फेरि यो अब जङ्गबहादुरको सन्तानहरू आयो भने फेरि हामीलाई पनि सिद्धाउने हुन् कि भन्ने डरले हामीहरूलाई चाहिँ देश निकाला गरे,
भाइ चाहिँ देश निकाला गरे, त्यतिखेर काठमाडौँबाट बाहिर बाहिर पुग्यो।
बाहिर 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 गयो।
त्यही भएर पाल्पामा, सप्तरीमा, नेपालगञ्जमा, बनारसमा पुगेको कारण त्यो पनि रहेछ।
नेपालगञ्जमा त्यही यता मनोराकाहरू चाहिँ उता काभ्रे पलाञ्चोक कतातिर हो। यो जे होस् चाहिँ सरकारले नदेख्ने ठाउँमा, नभेटाउने ठाउँमा, अहिले त पाल्पा सुगम भयो, पहिला त थिएन नि, नदेख्ने नभेटाउने ठाउँमा गएर लुकेर बसेका हुन् हाम्रा बाजेहरू।
बनेपामा पनि होइन?
झाकाझोली भन्ने ठाउँ त्यस्तो।
अब यहाँ यो थापाथलीको यो गुठीको बारेमा अलिकति बताइदिनु तपाईँले।
यो गुठी अब श्री 3
अहिले कसको स्वामित्वमा छ यो गुठी?
यो अहिले गुठी संस्थानको सबले हेरिरहेछ। हाम्रो सन्तानहरू कोही पनि यसमा हाम्रो भन्ने आइएन। अब हामीले चाहिँ यसको लागि चाहिँ सुरु गर्दैछौँ। अब जिल्ला अदालतबाट चाहिँ हामीले अब मुद्दा सुद्धा हालेर यो हाम्रो जिजुबाजेले चाहिँ राखेको निजी गुठी हो। अब अहिले गुठी संस्थानले चलाइरहेको छ, तर अब हामीले चलाउन पाऊँ भनेर अब
हामी चलाउन सक्छौँ, अब हामीलाई दिनु पर्यो भन्ने यहाँहरूको जिकिर हो।
हामी जम्मा भइयो, अब हामीले चलाउन सक्छौँ, हामीलाई हाम्रो गुठी हामीलाई दिनु पर्यो भन्ने सोच राखेर हामी अगाडि बढिरहेछौँ।
एक किसिमले अधिकारको खोजीमा पनि हुनुहुन्छ तपाईँहरू।
अधिकारको खोजीमा छौँ अहिले हामी।
अनि त्यही भएर हरेक साल तिथि गर्ने चाहिँ यही हो। आज तिथिको दिन हो होइन?
आजको तिथि यहाँ चाहिँ यो भूकम्पले जब तहस नहस भएको थियो नि, त्यो बेलामा हामी चाहिँ मनोहरामा श्राद्ध गर्थ्यौँ, तर अहिले यो बनिसकेपछि फेरि यही कालमोचन परिसरमै गर्छौँ।
हो। अब यहाँ जङ्गबहादुरकै उत्तराधिकारी हुनुहुन्छ। इतिहासमा जङ्गबहादुरलाई कतिले राम्रो पनि मानेका छन्, कतिले नराम्रो पनि मानेका देखिन्छ। इतिहास त्यसै गरी लेखिएको छ। यहाँको बुझाइमा जङ्गबहादुर चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो होला?
अब मेरो विचार त अब म जङ्गबहादुरकै पुस्ता सन्तति भएको हुनाले अब मैले त राम्रो नै भन्छु सबले सुन्दाखेरि पनि, तर चाहिँ अहिलेका जुन जनता छन् नि, अहिलेको हालचालका जनताहरूले अब बालेन शाहलाई चाहिँ जङ्गबहादुरको जन्म हो, जिउँदो जङ्गबहादुरले काम गर्यो भन्छ। अनि यो नारायण काजी श्रेष्ठले जुन भ्रष्टाचारीलाई समात्दाखेरि ऊ जिउँदो जङ्गबहादुर आयो नारायण काजी भन्छन्।
हो कि भने
अहिले आएर त्यो उसले रवि लामिछानेले चाहिँ भ्रष्टाचारीलाई समात्दाखेरि जिउँदो जङ्गबहादुर रवि लामिछाने भएर आयो, यसले भ्रष्टाचारीलाई समातिरहेछ भनेर यो त देशको जनताले नै राम्रो भनेर चाहेको जङ्गबहादुर राणा हो नि। यो त हामी त उहाँको सन्तान, हामीले भनेर
भनेपछि जङ्गबहादुर शाह भनेको साहसको प्रतीक त्यसो
साहसको प्रति हिम्मतिलो, देशलाई चाहिँ एकजुट गराएर राख्ने, देशलाई चाहिँ एकबद्धता गराएर राख्ने पृथ्वीनारायण शाहपछिको चाहिँ यो देशको कोही यो देशलाई बचाउने हो भने जङ्गबहादुर राणा। अब जङ्गबहादुरले नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनी जङ्गबहादुर राणाले लडेर त हासिल गरेर नयाँ मुलुक भनेर त्यहाँ खडा गरेको। अहिले नेपाल अधिराज्यको चारैतिर चाहिँ सिमानामा जङ्ग पिलर भन्ने छ, तर अहिलेका सरकारहरूले खालि जङ्गबहादुर जहानिया शासन भनेर गाली गर्न जानेका छन्, तर त्यो जङ्गबहादुरले राखेको जङ्ग पिलरको पनि सुरक्षा गर्न सकेका छैनन्।
छ।
अहिले जङ्ग पिलर कहाँ छ? इन्डियाले यता लिपुवा धुराहरू इन्डियाले लियो भन्छन्, कसले त्यो आफ्नो देशलाई चाहिँ सुरक्षा गर्न नसक्ने यी पार्टीहरूले जङ्गबहादुरलाई गाली गर्छ,
त्यतिखेरको अन्यलग्रस्त समयलाई जङ्गबहादुरले चिरेर शासन सत्ता चलाएको हो है।
चिरेर साथ चलाएको मान्छे जङ्गबहादुर भनेको त्यस्तो व्यक्ति हो।
अहिले पनि नयाँ जङ्गबहादुरको आवश्यकता जनताले।
अहिले पनि नयाँ जङ्गबहादुर जनताले चाहिँ नयाँ जङ्गबहादुर खोजिरहेछन्, जबकि बालेन शाह, नारायण काजी श्रेष्ठ, रवि लामिछानेलाई चाहिँ जिउँदो जङ्गबहादुर भन्न थाले भनेपछि यो त देशले खोजिरहेछ अब जङ्गबहादुर जस्तो महान व्यक्ति, हिम्मतिलो व्यक्तिलाई।
पद्मजङ राणाले जङ्गबहादुर राणाको जीवनयात्रा भनेर एउटा कृति निकाल्नु भएको छ। यहाँहरूले त्यो अध्ययन गर्नु भएको छ कि छैन?
मैले त त्यो अध्ययन गर्न पाएको छैन, तर पद्मजङहरू पनि अब हामी जस्तै देश निकाला हो, उहाँहरू पनि जङ्गबहादुरको छोरा हो जर्जेस पद्मजङ पनि। तर हामीहरू चाहिँ अब सत्ताधारी हुनेवाला सत्ताधारी भएको हुनाले हामीलाई चाहिँ शमशेरहरूले चाहिँ धेरै उ गरे, तर उहाँहरू जङ्गबहादुरको दसैँ भाइ चाहिँ देश छोडेर बाहिर
अहिले अब यहाँ भित्र यो तिथिको काम गर्न सीमित मान्छेहरू बस्नु भएको छ, ठ्याक्कै उहाँहरू चाहिँ कसरी उत्तराधिकारी हुनुभयो, हजुरहरू चाहिँ कसरी हुनु भएन? अब यहाँ अहिले त्यहाँ जति बस्नुभयो नि उहाँ बस्नुभयो, हजुरहरू बस्नु भएन, यो पनि अलिकति नाता खुलाइदिनु न त।
होइन, हामी होइन, यो उहाँहरू चाहिँ हाम्रै जगतजङको डम्बरजङको नाति एकजना मेघजङ भन्ने, र अरू चाहिँ जगतजङको 4 पुस्ता 5 पुस्ता, 4 पुस्ता होइन 5 पुस्ता र 6 पुस्ता हुन्छ। हाम्रै जगतजङको 3जना र डम्बरजङको एकजना, 4जनाले चाहिँ त्यहाँ अहिले तिथि गरेका छन्, तिथिको पूजा।
ए त्यही भएर समग्रमा जङ्गबहादुरको उत्तराधिकारी जस्तो उहाँहरू देखिनु भयो
जङ्गबहादुरको उत्तराधिकारी जङ्गबहादुरको वंश हो, जङ्गबहादुरको नातिहरू।
वंश।
त्यतिखेर जङ्गबहादुर चाहिँ बेलायत जाँदा धर्म कर्मका कुराहरू त एकदमै परिपालना गरेको लेखिएको छ पद्मजङले, त्यस्तै थियो कि के छ यहाँको बुझाइ?
होइन, अहिले पनि जङ्गबहादुरको धर्म कर्म सब त्यस्तै त्यस्तै पालना छ। अब जङ्गबहादुर राणाले 2009 सालमा जङ्गनन्द प्रकाशेश्वरी पाञ्चायन भगवान भन्ने त्यहाँ स्थापना गरिबक्सेको छ उहाँले। अहिले त्यो हामी कुलहरूको सबैको पाञ्चायन पूजा, कुल पूजा त्यही ठाउँमा हुन्छ। र जङ्गबहादुरलाई ल अब जङ्गबहादुरको राम्रो र नराम्रोको कुरा गर्ने हो भने बेलायत जाँदाखेरि 21 तोपले जङ्गबहादुरले सलामी पाइबक्सेको।
हो हो हो,
अहिलेको प्रधानमन्त्रीलाई कुन देशले तोपको सलामी दिन्छ? त्यो युरोपले समेत, बेलायतले समेत मानेको जङ्गबहादुर राणा।
ल धन्यवाद जानकारीको लागि, धन्यवाद।
हस्, तपाईँले पनि आज जङ्गबहादुरको विषयमा गरेर यो जुन गर्नुभएको छ यसको लागि हामीहरूको सन्तानको, हामीहरूको यो जङ्गबहादुर राणाको बारेमा सबले जानकारी पाउने तपाईँ माध्यमबाट जानकारी।
डकुमेन्ट्री। हजुर, यो राणा शासनसँग जनतालाई चाहिँ नि दमन गरेका कुराहरू इतिहासमा लेखिएको छ, महिलाहरूमाथि शोषण भएका कुराहरू पनि लेखिएको छ। यहाँ राणा परिवारको, राणा फ्यामिलीको चाहिँ नि महिला सदस्य हुनुहुन्छ। राणा परिवारभित्र हिजोका दिनमा महिलाहरूको स्थिति के थियो होला र अहिलेको दिनमा के छ, कसरी भोगिराख्नु भएको छ, अलिकति राखिदिनुहोस् न।
यस विषयमा चाहिँ मलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि मलाई एउटा सानो कुरा राख्नु चाहिँ इच्छा थियो है।
हजुर।
के भने राणा जङ्गबहादुरको विषयमा चाहिँ इतिहासमा खालि उहाँको नराम्रो नकारात्मक पक्षहरूको बारेमा मात्रै पुस्तकालय पाठ्यपुस्तकहरूमा चाहिँ उल्लेख भएको छ। वास्तवमा इतिहास राम्ररी बुझ्ने हो भने जङ्गबहादुर महाराजले देशप्रति देशभक्ति र देशमा गरेको राम्रो राम्रो योगदानको बारेमा उल्लेख भएको छैन पाठ्यक्रमहरूमा, विशेष गरी पाठ्यक्रमहरूमा। उहाँलाई यतिसम्म नराम्रो बनाइएको छ इतिहासमा, पाठ्यक्रमदेखि लिएर उहाँ अब यो जति पनि इतिहासको कुराहरूमा उल्लेख भएको छ नि त्यस विषयमा चाहिँ उहाँलाई यति कालो कालो पात्रको रूपमा, खल पात्रको रूपमा खालि हत्या हिंसा गर्ने नराम्रा चाहिँ नकारात्मक चाहिँ काण्डहरूमा चाहिँ उहाँलाई मुसिएको छ। वास्तवमा भन्ने हो भने इतिहास केलाएर हेर्दाखेरि इतिहासको यथोचित प्रमाणहरूलाई समेटेर चाहिँ त्यसको बारेमा अझ राम्ररी विस्तृत रूपमा चाहिँ जाने हो भने उहाँ खलपात्र मात्रै नभएर उहाँ चाहिँ एक किसिमले त्यो समय त्यो परिस्थिति अवस्थामा चाहिँ उहाँको चाहिँ अभ्युदय भएको, उहाँ चाहिँ त्यस्तो आउनै पर्ने स्थिति। अहिले वर्तमान स्थितिमा पनि धेरै जसो कुराहरू कति उठिरहेको छ नि, जङ्गबहादुर राणाको जस्तो चाहिँ वीर भएको मान्छे अहिले आवश्यक छ, जनताले चाहिरहेको छ भनेर, नत्र भने त उल्लेखै अहिले त्यस्तो कुराहरू उठ्ने नै थिएन होला जस्तो मलाई लाग्छ। अनि जति पनि प्रमाणहरू अहिले प्रमाणलाई आधार मानेर हिँडिरहेको लिखितलाई वक्तमलाई मानेर चाहिँ इतिहासहरू अहिले भइरहेको छ नि, इतिहासहरू जति पनि उहरू जाँदाखेरि चाहिँ मलाई चाहिँ म पनि एउटा पहिला इतिहासकै विद्यार्थी भएको कारणले उहाँको पाठ्यक्रमको आधारमा हुँदाखेरि पाठ्यपुस्तकहरूमा उहाँको बारेमा मैले पढ्दाखेरि बुझ्दाखेरि हामीलाई चाहिँ एकदम नकारात्मक लागे। अहिले यथार्थ बुझ्दाखेरि चाहिँ जङ्गबहादुर महाराजको चाहिँ खालि नकारात्मक पक्ष मात्र होइन कि उहाँको सकारात्मक पक्षहरूको पनि चर्चा गरियोस् भन्ने चाहिँ मेरो व्यक्तिगत अनुरोध पनि छ। र
अब मैले अघि प्रश्न राखेको थिएँ, महिलाहरूको स्थिति हिजो कस्तो थियो राणा परिवारमा, अहिले के छ त? मान्छेको जुन भ्रम परेको छ त्यसको बारेमा अलिकति चिर्दैन न।
महिलाको परिस्थिति भन्दा नेपालको इतिहासमा हेर्दाखेरि महिला अब प्राचीनकालमा त पिछडिएकै अवस्थामा थियो, तर अहिले वर्तमान स्थितिमा चाहिँ महिलाहरू धेरै अगाडि बढिसकेको छ। त्यस्तो थुनिएर बस्नुपर्ने अनि पुरुषकै सल्लाहमा हिँड्नुपर्ने भेदभाव अहिले छैन।
भेदभाव छैन पारिवारिक रूपले, पहिला पनि थिएन, हल्ला मात्रै गरेको रहेछ।
हजुर, अहिलेको अवस्थामा पहिला पनि अब अलि यथोचित प्रमाणित नभइकन यो हल्ला मात्रै, बाहिरी हल्ला, बाहिरी अब सबै त्यो हल्लामै गइरहेको छ नि त अहिले संसार, इतिहासमा त्यस्तै भइरहेको छ। पहिलाको स्थितिमा मेरो सलिना राणा,
हजुरको परिचय पनि राख्दैन होला। सङ्गिना राणा।
कागेश्वरी मनरा, म जग परिवार।
यहाँहरू चाहिँ कहाँबाट काठमाडौँ आउनुभयो फेरि? जस्तो जङ्गबहादुरको चाहिँ नि अन्त्येष्टिपछि यहाँहरूको परिवार त भागेको थियो, भगाइएको थियो।
हजुर हजुर, भगाइएको हामी चाहिँ झागाझोलीबाट, हाम्रो बुवाहरूबाट मर्ची भएको, उहाँहरू झागाझोलीमा होइबक्सन्थ्यो। अनि त्यस पछाडि अहिले हामी चाहिँ मनरा दरबारतिर।
ए, त्यहाँबाट फेरि काठमाडौँ आउनु। ल, धन्यवाद।
आज यो क्षेत्रमा विभिन्न क्षेत्रका विद्वानहरूको पनि उपस्थिति रहेको थियो। डाक्टर रमेश ढुङ्गेल पनि यहाँ उपस्थित हुनुभएको थियो। रमेश ढुङ्गेलले पनि संस्कृतिका इतिहासका विभिन्न पाटोहरूलाई गहन अध्ययन गर्दै आउनुभएको छ। आज हामी जङ्गबहादुर राणाका सन्दर्भमा डाक्टर रमेश ढुङ्गेलले व्यक्त गर्नुभएको केही विचार पनि यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
यस्तो गरेर 10-15 सेकेन्डको जतिको।
अब सुनौ केही समय रमेश ढुङ्गेललाई।
ढुङ्गेल सर नमस्कार।
नमस्कार।
आज जङ्गबहादुरको तिथिको दिन छ, यहाँ संस्कृतिविद इतिहासको चाहिँ ज्ञाता हुनुहुन्छ।
हजुर हजुर,
जङ्गबहादुरको नराम्रो पक्ष त धेरैले भने, जङ्गबहादुरको सकारात्मक पाटो केही राख्दैन।
हो। सबभन्दा चाहिँ नि जङ्गबहादुर नम्बर 1 राष्ट्रवादी हो। पहिलो कुरा नेपाल देशको नम्बर 1 राष्ट्रवादी पृथ्वीनारायण शाहपछि आउने लिस्टमा उहाँको आइहाल्छ, आउनुपर्ने हो। तर के भने एकहोरो जङ्गबहादुरलाई चाहिँ नि यो अङ्ग्रेजीमा के भन्छ, डिमोनाइजेसन भन्छ के। डिमोनाइजेसन भनेको चाहिँ नि त्यो राक्षसीकरण गरेर त्यो व्याख्या गरियो। रुलिङ हाम्रा मोनार्कहरूले पनि जङ्गबहादुर चाहिँ अलि तर्सिने भावनाले उहाँले क्रिटिकलै जानुभयो। अब परिवर्तन पछिको पनि यो राणा शासन ल्याइदिने भनेर उहाँलाई नै पर्यो। तर जङ्गबहादुरको जम्मै गऱ्यो भने जस्तो 10,000 20,000 मान्छे चाहिँ नि मारेर खोलो बगायो भन्छन्। अब मैले अहिले हर्सनको सामग्रीबाट चाहिँ नि I witness डकुमेन्टहरू जो बेलायतमा भेटेँ, त्यसमा के छ भने त्यो म बार बार भन्छु, कोत पर्वमा मारिएका र चाहिँ नि त्यो भण्डारखाल पर्वमा त 20-22 जना मान्छे मात्रै हो। 20-22 जनाको त विष्णुमती छ भने खोलो त जाँदैन नि ढलतको, हावादारी हो त्यो कुरा। त्यस हुनाले त्यो जङ्गबहादुर एउटा मान्छे र बमबहादुरको चिठी, उहाँहरू सरहरू हुनुहुन्छ, चिठी छापिएको छ बेलायतबाट लेखेको, आफ्ना हातले चाहिँ नि त्यो कुनै पनि जनतालाई नमार्नु, कानुन पुर्याएर अर्कैलाई चाहिँ मार्नु आउँदैन, त्यस्तो जङ्गबहादुर। अब चाहिँ त्यो हावादारी कुरा हो कि त्यो। त्यसो हुनाले जङ्गबहादुर एक नम्बर। अहिले मैले लुम्बिनीको कुरा गर्दा लुम्बिनी जस्तो महत्त्वपूर्ण ठाउँ हो जहाँ बुद्ध जन्मिनुभयो, यो चाहिँ नि युनिभर्सकै लागि, हाम्रो पृथ्वीकै लागि चाहिँ नि महान व्यक्तित्व भएको छ जुन बुद्धको स्थान। अब बुद्धको त्यो भूमि हामीले मजाले गौरव गरेर अहिले पायौँ के भने जङ्गबहादुरले गरेको कृतिको कारणले। तर उहाँले त थाहा पाउनु भएन, जङ्गबहादुरले थाहा नपाई चाहिँ नि एक्सपायर भइसकेको हो। फुरर भन्ने चाहिँ नि आए 1895मा सन्, त्यति बेर चाहिँ आउँदा त्यो अभिलेख पत्ता लाग्यो। त्योभन्दा अगाडि बुद्धको जन्मेको लुम्बिनी कहाँ छ कहाँ छ भनेर खोजी भइरहेको थियो। तर जङ्गे, जुन जङ्गे पिलार कसेर अब दुईवटा बडा राज्य बिचमा, त्यो भन्थे पहिले पहिले बडा राज्य बिचमा द्वन्द्व गरिरहनु हुँदैन, हामीले सिमाना तोक्नुपर्छ भनेर जङ्गबहादुरले भने हुनाले ट्रिटी 460मा होइन 57मा चाहिँ नि सिपाही म्युटिनीमा जानुभन्दा अगाडि त अन्डरस्ट्यान्डिङ भयो नि, म तपाईँहरूलाई सहयोग गर्छु, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ भनेपछि नयाँ मुलुक पनि आयो।
हो।
एक पछि अर्को जङ्गबहादुरले नेपालको इतिहासमा राष्ट्रिय महत्त्वको चाहिँ भूमिका दिएको छ। त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर मात्रै होइन, लुम्बिनी पनि भयो। अनि त्यो भिन्सेन्ट स्मिथ जस्ताको किताब पढ्यो भने अहिले थाहा हुन्छ, हामी विसिलिय ब्रिटिसर्स भनेको छ। त्यहाँ हामीले चाहिँ नि त्यो लुम्बिनी यता पार्नु पर्थ्यो, हामीले जानेनौँ, तर जङ्गबहादुरले पिलार गरिसकेको छ, जङ्गे पिलार भइसक्यो। त्यस कारणले लुम्बिनी जस्तो ठाउँ जुन सिद्धार्थ गौतमको जन्मभूमि भयो, बुद्धको जन्मभूमि हो, त्यो अहिले नेपाल देशभित्र सरहदभित्र जुन छ त्यो जङ्गबहादुरलाई क्रेडिट जान्छ। तर उहाँले चाहिँ थाहा पाउनु भएन। अहिले म भन्छु आज त झन् श्राद्धको दिन, उहाँ स्वर्गमा सम्झिरहेको भए अब चाहिँ नि उहाँ खुसी भएर मुस्कुराइरहेको हुने होला। तर उहाँले चाहिँ त्यो लुम्बिनी मेरो यो बनाएको नेपालभित्र हुन्छ भन्ने उहाँलाई थाहा नभइकन बित्नुभयो। तर हामीले चाहिँ नि मजाले हाँसी हाँसी त्यो पाएका छौँ। त्यसो हुनाले पहिले स्यालुट जङ्गबहादुर गर्नुपर्छ भनेर भनेको मैले। अनि
जङ्गबहादुरसँग सम्बन्धित इतिहास लेख्नेहरूका लागि यहाँको के सल्लाह सुझाव छ?
अब इतिहास लेख्न त पहिले हामीले नै लेख्नुपर्ने अचकल्टो इतिहास छ। अहिले चाहिँ नि हन्ड्रेड्स अफ डकुमेन्ट मैले ल्याएँ यहाँ चाहिँ नि एकपटक चाहिँ नि यो के अरे अन्नपूर्ण होटेलमा मैले स्लाइडहरू पनि देखाएको थिएँ। उहाँले लेखेका कृतिहरू छन् 27 पेजको चाहिँ नि आफूको चाहिँ नि के के गरेँ यो देशलाई, ब्रिटिससँग सम्बन्धमा के गरेँ त्यो सबै लेखेको एउटा विवरण पनि छ। अनि यो वारको बेलामा चाहिँ नि यो जुन म्युटिनीमा जानुभन्दा अगाडि भएको कुरा आफ्नो ज्वाइँलाई, ज्वाइँ चाहिँ नि गजराज सिंह थापा भन्नेलाई चाहिँ नि कलकत्ता पठाएर त्यो जम्मै मिलाउने, त्यो 2 लाख रुपियाँ त्यो सपोर्ट लिने, यो चाहिँ नि तराईका चाहिँ ती जुन नयाँ मुलुक भनिन्थ्यो, अब चाहिँ नि हेर्नु न कत्रो स्मार्ट। तपाईँको चाहिँ नेपालगञ्ज त अब अवधको थियो, अब पहिले चाहिँ रोटी सोटीले चाहिँ नि त्यहाँबाट उठाएर खान्थे, अब त्यो नभए हामीले के गर्नु भन्ने चिठी छ कि। अब यो पहिले राज्य चाहिँ नि सानो सानो थिए, अहिले एउटा भएको छ, प्रशासन चलाउनुपर्छ, हजुरहरूले हाम्रो चाहिँ खाइदिएपछि हामी चाहिँ केले चलाउनु भनेर लेखेको चिठी छ। अनि अब होइन, जङ्गबहादुरले चाहिँ ब्रिटिसलाई लेख्या, त्यो त फिर्ता दिनुपर्छ, अनि पछि म आर्मी लिएर तपाईँहरूलाई सपोर्ट गर्न आउँछु भने।
अवधहरूले लेखेको चिठी। ए जङ्गबहादुर ए
अब त्यो चाहिँ नि सपोर्टको पनि हामी बुझ्दैनौँ, फेरि हामी आन्दोलन गर्छौँ, अब इन्डियालाई दबाउनु गयो जङ्गबहादुर बदमास भनेर भनिदिन्छौँ। अब इन्डियनलाई दबाउनलाई सपोर्ट गरेर अङ्ग्रेजलाई सपोर्ट गरेर त त्यो त सबभन्दा स्मार्ट हो।
हो,
त्यो स्मार्ट नगरे केही पनि हुन्थेन, समयअनुसार हुन्छ नि त।
केही हुँदैन। हो।
तपाईँको चाहिँ नि कूटनीतिक पोलिसी चाहिँ नि चेन्ज भयो।
दूरदर्शी सोच भनौँ न।
जो भीमसेन थापाको समयको, पृथ्वीनारायण शाहको समयको कूटनीतिक परिस्थिति चेन्ज भयो, जङ्गबहादुरले चेन्ज गर्नुभयो। तर एउटा कुरो होइन, जङ्गबहादुरले अङ्ग्रेजको चाकडी मात्रै गर्यो भने होइन, दोस्रो पटक बेलायत जाँदाखेरि भिजै दिएनन् जङ्गबहादुरलाई। उहाँ चाहिँ नि बडो मन कुण्ठित भएर बित्नुभयो। किनभने एउटा कागज भेटाएको छु मैले, स्टोर भन्ने लेखेको, जङ्गबहादुर जहिले पनि नेपाल देश, उसको राजा अनि आफ्नो कुरा मात्रै गर्छ, यो ब्रिटिसलाई चाहिँ देखाउने मात्रै हो भनेको छ। त्यहाँबाट जङ्गबहादुरको चाहिँ त्यो धारणा नेपालको लागि कस्तो थियो भन्ने बुझिन्छ यो कुरा। त्यसो हुनाले जङ्गबहादुर चाहिँ नम्बर 1 राष्ट्रवादीको लिस्टमा यहाँ आउनुपर्छ। जङ्गबहादुर चाहिँ नि त्यो डिमोन होइन कि, यहाँको चाहिँ त्यो राक्षस होइन कि, जङ्गबहादुर चाहिँ वास्तविक निर्माताभित्रै आउँछ। अब त्यो मुलुकै आउँथेन हाम्रो। मैले कहिलेकाहीँ एकतालि यहाँका नेताहरू गएर चाहिँ नि उहाँ कञ्चनपुरमा चाहिँ बोल्दैछन्, जङ्गबहादुरलाई चाहिँ बेलायती उसले चाहिँ नि बेलायती कुत्ता भनेको छ, त्यो चाहिँ नि यस्तो हो भने। तर त्यो जो बोलिरहेछ क्रिटिसिजम जङ्गबहादुरको, त्यो टेकेको ल्यान्ड चाहिँ जङ्गबहादुरले ल्याइदिएको, त्यो बुझ्नु पऱ्यो नि पहिले, होइन? त्यसो हुनाले अब तपाईँको चाहिँ नि यो कार्लमार्क्स जस्ताले थर्किएर चाहिँ जङ्गबहादुरको विरोधमा लेख्नु पऱ्यो भने कस्तो जङ्गबहादुर रहेछ भने। पोल्का लेखेर चाहिँ नि महारानीसँग बसेर कुनै नेपाली देखाउनु न त्यत्रो जिउँदो। तपाईँको चाहिँ नि जङ्गबहादुरको वर्णन गरेको पोल्का लेखेर चाहिँ नि उहाँ उसको के अरे बेलायती लिएर अनि त्यो नै पर्फर्म गरेर स्टेजमा महारानीसँगै बसेर हेरेको, त्यो चाहिँ नि इन्भिटेसन कार्डहरू छन् सबै अहिले पाइएको छ नि, डकुमेन्ट सम्पूर्ण पाइएको छ अहिले। अब त्यो एउटा कृति बेग्लै निकाल्नुपर्छ। यी अहिले ब्रिटिस लाइब्रेरीका सामग्रीहरू हालेर त्यो आउँछ, अनि त्यसपछि मान्छे सब चुपचाप लाग्नै पर्छ।
धन्यवाद, धन्यवाद।
हस्, ल यहाँ दाजुभाइले यति चाहिँ नि यसो कहिलेकाहीँ भेला हुने यो पितृश्राद्धको रूपमा छ, हामीलाई पनि मलाई आउँदा त गौरव लाग्छ जङ्गबहादुरको लागि चाहिँ त्यसमा है त। फेरि अर्को साल पनि भेटौँला, बिचमा यो विकास राजाले चाहिँ नि एउटा भेटघाट गर्ने भनेको छ, त्यो गरौँला है त। ल ल श्रीराम सर, ल उहाँ सर पनि आउनुभयो।
अब हामी नेपालका वरिष्ठ विद्वान प्राध्यापक डाक्टर श्रीराम उपाध्यायज्यूका पनि जङ्गबहादुरसँग सम्बन्धित केही विचारहरू, उहाँका धारणाहरू पनि हामी सुन्नेछौँ। उपाध्याय सर पनि आज यहीँ थापाथली कालमोचन घाटमा आउनुभएको थियो। अब सुनौ श्रीराम उपाध्यायज्यूका केही विचारहरू।
जिजङको सन्तान कोही हुनुहुन्छ?
हिजोको सन्तान गइसक्यो।
ए, उसलाई फोटो देखाइदिनु पर्छ। म प्राध्यापक
मैले खाइसकेँ, मलाई
डाक्टर श्रीराम उपाध्याय हो। डाक्टर रमेश ढुङ्गेललाई मैले चाहिँ नि राष्ट्रिय सेवामा हुँदाखेरि उहाँलाई मैले दीक्षित गर्ने अवसर पाएँ। उहाँ हुनुहुन्छ, उहाँकै साथी हो सुरेन्द्र केसी, उहाँकै साथी हो।
केसी?
र मैले चाहिँ नि 1986मा दिल्लीबाट पिएचडी गरे हो। त्यो बेलामा यहाँ मरिचमान प्रधानमन्त्री हुनुहुन्थ्यो र रामचन्द्र बहादुर सिंह यहाँ भिसी हुनुहुन्थ्यो।
हजुर हजुर
त्यस बेलामा गरेको। मैले नेसनल आर्काइभमा बसेर इन्डो नेपाल ट्रेड लेखे पनि जङ्गबहादुर सम्बन्धी किताब बेसरी पढेको छु।
हजुर।
जङ्गबहादुर एउटा ठुलो राष्ट्रवादी भन्ने कुरामा कुनै शङ्का छैन। यो पुस्तक सबले पढ्नुभयो भने जङ्गबहादुरको विषयमा धेरै कुरा थाहा पाउनुहुन्छ।
Indo Nepal trade relations,
trade relations. अर्को चाहिँ मेरो यो नेपालको समीक्षात्मक इतिहास छ, त्यो पनि किताब पढ्नु होला। यसमा पनि जङ्गबहादुर।
Shri Ramprasad Upadhyay, प्राध्यापक डाक्टर श्री रामप्रसाद उपाध्यायद्वारा लिखित नेपाली भर्सनको नेपालको समीक्षात्मक इतिहास र अङ्ग्रेजी भर्सनमा इन्डो नेपाल ट्रेड रिलेसन्स।
हजुर, श्री रामप्रसाद उपाध्याय। हजुर हजुर हजुर, नेपाल ट्रेड। अर्को किताब पनि हिस्ट्री अफ नेपाल भन्ने पनि छ, त्यहाँ त्यो मैले ल्याएको छैन, त्यो निकालेर।
यसमा जङ्गबहादुरको तटस्थ एनालाइसिस छ होइन त?
म एकदम तटस्थ। र यसमा चाहिँ जङ्गबहादुरको पोलिसी कस्तो थियो, अङ्ग्रेजसँग झुक्यो भने यसमा के छ, कहिले पनि अङ्ग्रेजसँग झुकेको छैन भनेर म तपाईँलाई यसमा प्रमाण
यो किताबभित्रका कुरा आफ्नो ठाउँमा रहे।
हजुर पढाएको छु।
यहाँले लामो समयदेखि नेपालको इतिहास संस्कृतिको पाटो हेरिराख्नु भएको छ।
यस,
यहाँको बुझाइमा जङ्गबहादुर चाहिँ कस्तो व्यक्ति थिए?
एकदम निडर साहसिलो त्यस्तो प्रधानमन्त्री कोही पनि भएको छैन। म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु। भीमसेन थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँलाई सरदार भनेर भन्थ्यो, जनरल भन्थ्यो। जनरल भन्ने कारण के हो भनेदेखि त्यहाँ गभर्नर जनरल भएको हुनाले उहाँले पनि आफ्नो पद जनरल भनेर राख्नुभयो है, सम्मान हुन्छ। तर अब माथवर सिंह थापाले प्रधानमन्त्री भन्नुभयो, प्रधानमन्त्री उनीहरूले बुझ्दैन। जङ्गबहादुरले के लेख्नुभयो, प्राइम मिनिस्टर अफ नेपाल लेख्नुभयो। उहाँ जानुभयो, उनीहरू भीमसेन थापा र माथवर सिंह दुवै बेलायत जान खोजेका थिए, तर उनीहरू जान पाएनन्। जङ्गबहादुर जानुभयो, म बेलायत जान पाउनुपर्छ भनेर। तपाईँ कसरी जान पाउनु? तपाईँ साधारण नागरिकको रूपबाट उनीहरूलाई पहिले भने जस्तो गरेर भन्यो, हुन्न, म प्राइम मिनिस्टरको रूपबाट जानुपर्छ, मैले भिक्टोरियालाई भेट्नुपर्छ भनेर कडासँग गभर्नर जनरललाई बोल्यो। कडासँग त्यस्तो बोल्न सक् कुनै पनि प्रधानमन्त्री भएनन् नेपालको इतिहासमा, कुनै पनि प्रधानमन्त्री अङ्ग्रेजहरूसँग त्यसरी ठाडै बोल्न सक्। म जान्छु र गएर देखाउँछु भनेपछि तर्साएपछि ल ल ल तपाईँ जानुहोस् भनेर बेलायत गएर महारानीसँग भेटेर भिक्टोरियालाई भेटेर हाम्रो जमिन फिर्ता गर्नुहोस्, तपाईँलाई हामी काम लाग्छ कुनै दिन भनेर 1850मा जङ्गबहादुरले थर्काएको भिक्टोरियालाई। भिक्टोरियालाई त्यस्तो थर्काउनु भनेको मृत्युदण्ड हो, उसले त तुरुन्त गोली हानिदियो भन्छ। तर उसले त्यत्रो साहस हेर्नुहोस्, गभर्नर जनरललाई थर्काएर भिक्टोरिया थर्काएर, अनि भिक्टोरियाले पोलाइटली मुस्कुराएर के भनिन् भने, मैले लेखा पनि छु तपाईँको त्यो कसमा, यो गोर्खापत्रमा लेखाएको छ एउटा चाहिँ हाम्रो बेलायतसँग सम्बन्ध भन्ने पुस्तकमा लेखाएको छु कि त्यहाँ मुस्कुराएर उसले के भनिन्छ भनेदेखि यो कम्पनीको कुरा हो, कम्पनीलाई भन्नुहोस्, उसले मान्छ भने मलाई केही भन्नु छैन भनेर उसले चाहिँ पल्सायो। अनि यहाँ आइसकेपछि सिपाही विद्रोह भयो। सिपाही विद्रोह भएपछि जङ्गबहादुरले नगरेको भए सबै अङ्ग्रेजहरू मारिन्थ्यो, सबै काटिन्थ्यो। हेर्नुहोस्, त्यहाँ गएर त्यसको रक्षा गर्यो र उसले उसलाई अङ्ग्रेजलाई साथ मात्रै दिएन, उनले विद्रोहीसँग पनि मिलेका थिए। हामी तिमीहरूसँग, किनभने हामीलाई यो अङ्ग्रेज मन परेको छैन भनेर लेखेका छन् उनले, हामीलाई मन परेको छैन तर म बाध्य छु, मेरो देशको लागि म बाध्य भएको हो, किनभने मलाई जग्गा फिर्ता गर्नु छ भनेर उनले भने। हेर्नुहोस्, मैले अब 3 वर्षमा कति अध्ययन गरेको छु भने तपाईँ कल्पना गर्नु, 12 घन्टा पढेको छु मैले जङ्गबहादुरको सबै हेरेको छु है। अब चाहिँ अब सुरेन्द्र केसीजीहरू त अब मेरो विद्यार्थी भन्नु पऱ्यो, उहाँ पनि रमेश डुङ्गोल पनि। अब मैले त्यत्रो अध्ययन गरेको छु जङ्गबहादुरको विषयमा। एकजनाले के लेखेको छ भने विलियम डिगबोई भन्नेले एउटा किताब लेखेको छ, a friend in need friendship forgotten. त्यसमा के लेखेको छ भने ऊ अङ्ग्रेज सरकारलाई कि तिमीहरू कस्तो कृतज्ञ हो जसले जङ्गबहादुरले हाम्रो रक्षा गर्यो, प्राणको रक्षा गर्यो, त्यस्तो मानिसलाई तिमीहरूले चाहिँ व्यवस्था उसको सन्तानलाई खै हेरेको तिमीले? त्यो कुरा हेर्नु, उसको सन्तानले भन्नु पऱ्यो अब हेर डिगबोईले यस्तो लेखेको छ भनेर। उसको सन्तानले, जङ्गबहादुरको सन्तानले भन्नु, उसले धेरै प्लिड गर्यो। त्यस्तो कागज कति छ कति छ नेसनल आर्काइभमा उसले लेखेको चिठीहरू, उनीहरूको सन्तानलाई मद्दत गर्नुपर्छ, रक्षा गर्नुपर्छ भनेर लेख्यो। अब जङ्गबहादुर त्यति गरेर त्यो सिपाही विद्रोहमा यो केनिङ गभर्नर थियो, उसले के भन्यो भने तपाईँलाई के चाहिन्छ जङ्गबहादुर, हाम्रो त प्राण तपाईँले रक्षा गर्नु, मेरो जीवन रक्षा गर्नु, आज म काटिने थिएँ, मारिने थिएँ, तपाईँले हाम्रो रक्षा गर्नु, तपाईँलाई के चाहिन्छ ल भन्नुहोस्, समुच्चा भारत चाहिन्छ भनेर भन्यो है। भन्दाखेरि उसले के भन्यो भनेदेखि मलाई मेरो देशको लुटेको, तिमीहरूले लुटेको जग्गा हामीले फिर्ता, त्यति भयो मलाई पुग्छ, टिस्टा काँगडासम्म मेरो जग्गा फिर्ता गरिदियो। उसले सहर स्वीकार गर्यो, मेरो जीवनभन्दा ठुलो त्यो हो र ल तुरन्त दिने भनेपछि एकजना रामजे यहाँ राजदूत थिए त्यो बेलामा, रामजेसँग जङ्गबहादुरको कुरा मिल्दैन थियो। किन मिल्दैन थियो भने यो किताबमा लेखेको छ, किन मिल्दैन भने उसले के भन्थ्यो भने हामीलाई ट्रेड फ्रीमा गर्न दियो, पैसा हामी दिन्नौँ, ट्याक्स तिर्दैनौँ भन्सारको, हामीलाई फ्री गर्न दियो। अनि जङ्गबहादुरले के भन्यो, तिम्रो देशमा एउटा प्रान्तबाट अर्को प्रान्त जाँदाखेरि चाहिँ ट्याक्स तिर्नुपर्ने, हाम्रो देशमा चाहिँ फ्री, के तिम्रो बाउको बिर्ता हो भनिदियो उसले, तिम्रो हो यो कसरी हुन्छ भने त्यो यहाँको रेममास्टरसँग एकदम ठाडा ठाडो उसको कुरा भयो, झगडा गर्यो, तैँले त्यस्तो भन्ने हो भनेर उसको अगाडि गभर्नर जनरलको अगाडि एकदम बाजाबाज भयो दुईटाको बिचमा, जङ्गबहादुर र उसको बिचमा। यसले चाहिँ नि हाम्रो देशमा गएर हाम्रै उसको राज्य जस्तो गरेर, अङ्ग्रेजको राज्य जस्तो गरेर वार्तालाप गर्ने मसँग भनेर, राजासँग गर्ने भनेर त्यो राजदूतलाई यति गाली गर्यो। त्यसपछि चाहिँ अनि दुईजनाको झगडा भएपछि अनिखेर केही न केही दिनुपर्छ उसलाई भनेपछि अनिखेर बाँके बर्दे कहिले हेर्नुहोस् त, अहिले एकछिनका लिन सक्छ नेताहरूले? त्यो सेना त्यो लिपुलेख त्यहाँ लगेर सेना राख्न सक्छ उसले? हेर्नुहोस् त, सबै जग्गा लिइदियो। अहिले बाघ सबै तराईको भूभाग सबै जङ्गबहादुरले
अब निष्कर्षमा दुई चार वाक्यमा जङ्गबहादुरका सकारात्मक पक्ष आम पब्लिकको लागि राखिदिनु न।
हामी सबै जङ्गबहादुर जस्तो राष्ट्रभक्त हुनुपर्छ। अनि पछि अङ्ग्रेज जडाउँछन्, अनि पो भारतीय अरू देशकाहरू चिनलाई ठर्कायो उसले। चिनमा क्रान्ति भइरहेको थियो। ल एक क्रान्तिमा तिमीले हामीलाई साथ नदियो भने हाम्रो देशको स्वतन्त्रताले तिमीहरूलाई हामी ठेगान लगाइदिन्छौँ। त्यो कृषि क्रान्ति भइरहेको थियो कि त्यस बेला चिनमा जङ्गबहादुर हुँदाखेरि चिनलाई थर्काएर बस्ने, भारतलाई थर्काएर बस्ने त्यस्तो राष्ट्रवादी अहिले कहाँ भयो, कहाँ हरायो त्यो? हामी किन आफ्नो परराष्ट्र नीतिमा कठोर छैन? परराष्ट्र नीतिमा राम्रोसँग बोल्न सक्ने किन क्षमता छैन? अब हेर्नुहोस्, राजदूत भएर बस्छन्, एउटा फुटी कडी केही लेख्दैनन्, उनीहरूले 5 वर्ष बिताउँछ। मैले हेर्नुहोस्, म जहाँ बस्छु त्यहाँ लेख्छु। मैले अब एक दर्जनभन्दा बढी किताब लेख्छु इतिहासमा, जङ्गबहादुरको विषयमा लेख्छु। त्यस कारणले हामीले लेख्नुपर्छ, संसारभरि बुझाउनुपर्छ, अङ्ग्रेजी भाषामा लेख्नुपर्छ, डकुमेन्ट्री बनाउनुपर्छ। यो चाहिँ एकदम हाम्रो सबैले सिक्नुपर्ने, जङ्गबहादुरसँग सिक्नुपर्ने कुरा के हो? राष्ट्रभक्ति गर, कसैसँग झुक्नुपर्ने काम छैन। झुक्यो भने तिमी गयो, सम्मान गयो तिम्रो राष्ट्रको। त्यस कारण कठोर जङ्गबहादुर कठोर भएर राष्ट्र सञ्चालन गर्नुपर्छ। संसारमा इज्जत हेर्नुहोस्, बेलायत जाँदाखेरि गभर्नर जनरलले के भनेको थियो, तपाईँ बेलायत मात्रै जानुहोस्, अन्त जान पाउनुहुन्न। त्यहाँ गयो, त्यहाँ पनि चाहिँ नि भिक्टोरियालाई सिधाए। बेलायत र फ्रान्सको झगडा थियो त्यो बेलामा, माराकाट थियो, 7 वर्ष युद्ध, कत्रो धेरै झगडा थियो, दुश्मन थियो, कट्टर दुश्मन थियो। जङ्गबहादुरले भने म जान्छु, फ्रान्स पनि जान्छु, किनभने उसलाई के थियो भने बेलायतले मद्दत नगरे फ्रान्ससँग मद्दत लिन्छु। फ्रान्सले पहिले मद्दत गरेको थियो कि हामीलाई, हाम्रो सेनालाई भीमसेन थापाको पालामा इन्डियामा चाहिँ नि इन्डियामा झगडा भइरहेको थियो फ्रान्स र उहाँ युरोपमा पनि झगडा। त्यस कारण उसले के भन्यो भने म फ्रान्स जान्छु भने त्यहाँ जान हुँदै मिल्दैन, हाम्रो दुश्मन देशसँग जान पाइँदैन, मिलाउला भनेर। अनि भिक्टोरिया गएर भने के मैले अब यहाँ बेलायत आएपछि फ्रान्स जान नपाउने, यहाँ नजिक भएर म फ्रान्स जान्छु, जबरजस्ती जान्छु म, जस्तो तपाईँले नदिए पनि जान्छु। यस्तो कडासँग बोल्न सक्नु अब न जन्मन्छन्, न जन्मिया थिए, न भीमसेन थापाभन्दा कडा, यस्तो कडा कोही जन्मिया छ, तपाईँले जानिदिनुपर्छ मलाई भनेर भिक्टोरियालाई गाली गरेर ऊ चाहिँ फ्रान्स पनि गयो। फ्रान्स नेपोलियन थर्डसँग हेर्नुहोस्, कट्टर शत्रु नेपोलियन थर्डले नेपोलियन फर्स्टले बनाएको तरबार उसलाई उपहार दियो। त्यो तरबार अहिलेसम्म म्युजियममा छ, कता हराउने हो थाहा छैन। म्युजियम पनि त्यस्तै हो, त्यहाँ कति सामान मैले हेर्दाखेरि म बच्चा हुँदाखेरि हराइसकेको छ। त्यस कारण त्यसको सम्बन्धहरू गर्नुपर्छ, नभए त्यहाँ भएको सबै सम्पत्ति हराउँछ। राष्ट्रिय त्यसलाई राम्रोसँग केयरफुली राख्नुपर्छ। त्यो कसको पाला हो? मैले खास आफ्नो आँखाले देखेको नेपोलियनले चाहिँ दिएको तरबार, नेपोलियन थर्डले नेपोलियन फर्स्टको तरबार दिएको उसलाई जङ्गबहादुर, तपाईँ पनि नेपोलियन हो, तपाईँ पनि वीर हो, तपाईँ पनि साहसिलो हो, तपाईँ पनि साम्राज्य स्थापना गर्न सक्ने मानिस हो भनेर त्यो नेपोलियन थर्डले नेपोलियन थर्डले भनेको छ। उहाँलाई सोध्नुहोस्, मैले भनेको कुरा उहाँलाई सुनाउनुहोस्। त्यस कारणले उहाँलाई चाहिँ हामीले उहाँबाट धेरै कुरा सिक्नुपर्छ जङ्गबहादुरको विषयमा। जति कुरा लेखे पनि अहिले म जङ्गबहादुरको विषयमा राणा शासनको विषयमा किताब दिनमा 100 पेज पुगिसकेको छ जङ्गबहादुरको विषयमा लेख्नु।
दिनभरि पनि चल्ने भयो। ल
उनले मुल्की ऐन बनाउँदाखेरि को को साक्षी प्रमाणहरू राखेका थिए सबै तपाईँलाई बताउँछु।
ल, धन्यवाद यति जानकारीको लागि हजुरलाई।
यसो किताब पढ्नु होला। यसमा चाहिँ जङ्गबहादुर।
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न आफ्ना अभिव्यक्तिहरूका कारणले गर्दा चर्चाको शिखरमा रहनुभएका विद्वान प्रेम कैदी पनि थापाथली कालमोचन घाटमा आज आउनुभएको थियो। उहाँले पनि जङ्गबहादुरको श्राद्ध कार्यक्रममा सहभागिता जनाई हामीसँग पनि केही कुरा गर्नुभएको थियो। जङ्गबहादुरको सकारात्मक पाटोलाई केन्द्रित गर्दै उहाँले व्यक्त गर्नुभएका विचारहरू सुनौँ।
इतिहास वास्तवमा नेपालमा लेखिएकै छैन र त्यसमा पनि जुन लेखिएको छ त्यो एकदमै गलत ढङ्गले लेखिएको छ र टिपन टापन यसो कसको स्वार्थमा के लेख्ने भन्ने खालले लेखिएको छ। जङ्गबहादुर राणाको बारेमा कस्ता धेरै प्रकारका भ्रमहरू छ। पहिलो भ्रम त जङ्गबहादुर राणाको परिवारको बारेमा छ। दोस्रो के छ भन्दाखेरि जङ्गबहादुरको बारेमा चाहिँ जस्तो एकछिनलाई मानौँ, लखनऊमा जङ्गबहादुर राणा गए। यहाँ सबैले के भन्छन् भने जङ्गबहादुर राणा लखनऊ गएका किन थिए भन्दाखेरि लुट्नलाई गएका थिए भन्छन्, जबकि त्यो कुरा एकदम 100% गलत हो। जङ्गबहादुर राणा चाहिँ किन गएका थिए भन्दाखेरि यो एउटा मुसलमान, एउटा कलकत्ताको नवाबले यहाँ आएर लुटेको थियो काठमाडौँ, शमसुद्दिन एलिया भन्ने होइन।
हजुर।
त्यो शमसुद्दिन एलियाले यहाँका कुनै पनि मन्दिरका मूर्तिहरू एउटा पनि बाँकी राखेन, बराहको मन्दिरमा बाहेक। र त्यो शमसुद्दिन एलियासँग बदला लिनका लागि जङ्गबहादुर राणाले एउटा त पहिलो कुरा त के थियो भन्दाखेरि त्यो लखनऊ हाम्रै नेपालकै थियो, त्यो भूभागमा मुसलमानहरूले जबरजस्ती कब्जा गरेका थिए। र त्यसो भएको हुनाले श्री जङ्गबहादुर राणा आफैले नेतृत्व गरेर गएर र त्यहाँ हिरा मोतीहरू त्यहाँ दरबारमा चाहिँ सतासुल्ल थिए, नेपालीहरूले एउटा दाना पनि उठाएनन्। पछि अन्तमा जङ्गबहादुर राणाले त्यति बेला चाहेको भए टिस्टा काँगडा नै माग्न सक्थे र उनले कुरा पनि गरेका थिए, अङ्ग्रेजहरूले हुन्छ पनि भनेका थिए। तर पछि कहाँनिर के मिलेन र उनीहरूले चाहिँ यो बाँके बर्दिया कैलाली कञ्चनपुर उनले प्राप्त गरे र जुन अङ्ग्रेजहरूले लुटेको मध्येको 2-4% हिरा जवाहरात चाहिँ नेपालीको भाग यति भनेर दिएको मात्रै ल्याएको, कुनै प्रकारले लखनऊ लुट गरेकै होइन। एउटा पहिलो कुरा त त्यो छ। दोस्रो, जङ्गबहादुर राणाको बारेमा म त राणाहरूकै बारेमा भन्ने हो भने पनि राणाहरूले यो राष्ट्रको जहिले पनि कल्याण गरेका छन्। जस्तो राणाले यदि ज्ञानेन्द्र शाहलाई चाहिँ बालक ज्ञानेन्द्रलाई यहाँको राजा नबनाएको भए तपाईँको चाहिँ हैदराबाद हाउसमा राखिएका महाराज त्रिभुवन मार्फत त्यो वल्लभभाइ पटेलले ल्याप्चे लगाउन पनि सक्छ। तर यहाँ चाहिँ ठ्याक्क ज्ञानेन्द्रलाई राजा बनाइदिएपछि उहाँ त राजा त डिफङ्क्ट भइहाले, उनले गरेका कागज नल एन्ड भोइड हुने भयो। कस्तो ब्रिलियन्ट त्यो मोहन शमशेरहरू, पद्म शमशेरहरू। त्यसैले राणाहरूले यो देशमा, यो राणाहरूले यो देशलाई बचाउने, यो देशलाई विस्तार गर्ने, यो देशको कल्याण गर्ने कामहरू गरेका छन्। र त्यो गर्नुको कारण चाहिँ के छ भने राणाहरूको जो इतिहास छ त्यो वास्तवमा चाहिँ अहिले अलिकति प्रष्ट भएको छैन। उनीहरू कुन परिवारबाट आएका हुन् भन्ने कुरो यो थाहा भयो भने यो मान्छेहरूलाई थाहा हुन्छ। र यो चाहिँ खास गरी कर्णालीका शासकहरू, खास गरी बलिराज शाहीको परिवारसँग यहाँ यी राणाहरूको सम्बन्ध छ भन्ने कुरा इतिहासकार बालकृष्ण पोखरेल भाषाशास्त्रीले लेख्नु भएको छ। त्यो इतिहास आयो भने त्यो के छ भने बलिराज शाहीको इतिहास कस्तो छ भने वर्षौँ वर्षौँ विदेशीहरूसँग लडे, भिडन्त गरेको इतिहास छ। र त्यो इतिहासको चाहिँ एउटा चाहिँ जुन प्रकारको त्यसमा जोडिएका हुनाले उनीहरूले जहिले पनि राष्ट्रको पक्षमा, देशको पक्षमा र धर्मको पक्षमा, जातिको पक्षमा र आफ्नो एउटा राष्ट्रलाई जहिले पनि एउटा उत्थान गर्ने काममा चाहिँ त्यो कुँवरहरू, कुँवरजीहरू, श्री तीन राणाजी कुँवर भन्ने छन् नि, तिनीहरू त्यसरी तिनीहरूको त्यो इतिहास छ। त्यो कुनै दिन मैले अब अनुकूल परेछ भने योगी नरहरिनाथको आदेशमा मलाई पहिले नै लेख भन्नुभएको थियो, तर मेरो परिस्थिति मिलेन। अब म कुनै दिन राणाहरूको इतिहास मैले लेखेँ भने सत्य तथ्य कुरा अगाडि आउँछ। जङ्गबहादुर राणा कसरी श्री तीन भए, कसरी उनले यो राज्यलाई यत्रो ठुलो गुण लगाए, कसरी यो देशलाई एउटा व्यवस्थित। जङ्गबहादुर राणा यदि क्रूर र साह्रै खराब मान्छे भएको भए यहीँ हामी यहाँ बसिरहेका छौँ र कति कलात्मक मन्दिरहरू बनाएको छ जङ्गबहादुर राणाले। र यहाँको कला संस्कृति, यहाँको भाषा, यहाँको भूमि सबको रक्षा गर्ने त्यस्ता मान्छेको इतिहासको बारेमा लेख्दाखेरि केही अब दरबारभित्र शक्ति सङ्घर्षहरू हुँदाखेरि केही तलमाथि हुन गएको कुरालाई बढ्ता फोकस गरेर उहाँहरूलाई चाहिँ नि उहाँहरूको इतिहासलाई कलङ्कित पार्ने कोसिस भएको छ। वास्तविक कुरो के हो भन्दाखेरि नेपाललाई मास्न नदिएको विदेशी औपनिवेशिक शक्तिहरूको रिस त्यहाँ इतिहासमा चाहिँ तिनीहरूमाथि पोखिएको छ जो देशभक्त छन्। हस्, जय गोरख।
कुँवर जङ्गबहादुर राणा र शमशेर खलक राणा परिवारभित्र पनि तीन तहका व्यक्तित्वहरू रहेको इतिहासमा हामीले पढ्न पाएका छौँ। कुँवर खलक, जङ्ग खलक र शमशेर खलक। आज जङ्गबहादुर राणाका खलकहरूको यहाँ जमघट भएको छ। जङ्गबहादुर राणाको खलक देशका विभिन्न भागहरू र संसारका विभिन्न भागहरूमा छरिएर बस्नुभएको छ। जे जति यहाँ आउनुभएको छ उहाँहरूमध्ये केही युवा जोसका साथ पनि अगाडि बढ्ने सङ्केत गरिरहनु भएको छ। जङ्गबहादुरका पुस्ताहरूमध्ये, उत्तराधिकारीहरूमध्ये अहिलेको पुस्ताका चर्चित साहसी व्यक्तित्वको रूपमा सुमन जङ्गबहादुर राणा पनि देखिनु भएको छ। सुमनजीलाई हामीले यहीँ भेट्यौँ र सुमनजीसँग विविध कुराकानी समेटेर लामो अन्तर्वार्ता पनि हामीले यही भिडियोमा समेटेर प्रस्तुत गरेका छौँ। यो अन्तर्वार्तालाई सहजीकरण गर्दै हुनुहुन्छ जयराम बिडारीज्यू।
यहाँ जङ्गबहादुरको वंशजहरूले तिथि गरिरहेको अवस्था पनि हामीले यहाँ पायौँ। यसै सन्दर्भमा पत्रकार जयराम बिडारीले जङ्गबहादुरका उत्तराधिकारी वंशजका व्यक्तित्व सुमन जङ्गबहादुर राणासँग लिएको अन्तर्वार्ताको अंश यहाँहरू समक्ष प्रस्तुत छ।
यहाँहरूलाई रानिया शासनको प्रवर्तकको रूपमा मानिन्छ नेपालको इतिहासमा।
अलिकति साउन्ड ठुलो गरेर है।
इतिहासको एउटा कालकोषमा चाहिँ एउटा समीक्षा गर्नु पर्दाखेरिमा यहाँहरूलाई हुकुमी शासनको प्रणेता, तानाशाही शासनको चाहिँ मतलब एउटा प्रतीकको रूपमा जो राणा शासनलाई मानिन्छ, नेपालको इतिहासमा त्यो खालको व्याख्या र विश्लेषण भएको छ।
हजुर,
राणा शासनको समाप्ति पश्चात प्रजातन्त्रको प्रादुर्भाव सहित यो पञ्चायती शासन लगायत बहुदलीय शासन चाहिँ समाप्तिपछि अहिले गणतन्त्रको हामी सङ्घारमा आइपुगेका छौँ, त्यसको चाहिँ पेरिफेरीमा छौँ। यो अवस्थामा चाहिँ 147औँ वर्ष अगाडिका चाहिँ जङ्गबहादुरले गरेका क्रियाकर्महरूलाई यहाँहरूले एउटा प्रचार प्रसारको माध्यममा ल्याएर उनको एक खालको चाहिँ अहिले भनिन्छ उनको भूतलाई बिउजाउने काम चाहिँ मतलब यहाँहरूले के हिसाबले गरिराख्नु खोज्नु भएको हो, यसलाई अलिकति प्रश्न पार्नुहोस् न।
धन्यवाद। अब म श्रीतिन बडा महाराज जङ्गबहादुर भन्दा अलिकति माथिल्लो पुस्ताबाट सुरु गरौँ है। माथिबाट सुरु गर्दाखेरि अझ क्लियर होला जस्तो लाग्यो। त्यहाँ मुगल शासक हुनुहुन्थ्यो त्यहाँ पारी, उहाँले धेरै अत्याचार गर्ने, अन्याय गर्ने, अब हिन्दूवादीहरूलाई देखि नसहने। अब मुगलहरू पनि उताबाट भारतका पनि थिएनन्, उनीहरू बाहिरबाट आएका थिए। आतङ्क मच्याउँदै मच्याउँदै आएर त्यो आतङ्क मच्याउने क्रममा उनीहरू भारतमा पसे। भारतमा पसेपछि भारतमा विभिन्न जिल्लाहरूमा, धेरै जिल्लाहरूमा धेरै यस्ता प्रदेशहरू, धेरै राज्यहरू थिए, राणाजीहरूको शासन थियो त्यहाँ, राणाहरूको शासन थियो। त्यही क्रममा फकत सिंह राणा एकजना हुनुहुन्थ्यो, चित्तौडगढको राजा हुनुहुन्थ्यो फकत सिंह राणा। फकत सिंह राणा उहाँका 5 भाइ छोरा हुनुहुन्थ्यो। फकत सिंह राणाका 5 भाइ छोरा हुनुहुन्थ्यो। जेठो छोरा इन्द्र सिंह उहाँ इन्डियामै बस्नुभयो। अनि माइला छोरा रामसिंह लगायत कुँवर जनरल रामसिंह राणा आफ्ना 3 भाइहरू लिएर उहाँ जुम्ला हुँदै नेपाल छिरिबक्स्यो। जुम्लाको नाकाबाट जुम्लामा केही दिन, केही समय जुम्लामा उहाँले राजकाज गरेर बसिबक्स्यो कुँवर जनरल रामसिंह राणाले। त्यस पश्चात उहाँका भाइहरू अभय सिंह, गणेश सिंह, अजित सिंह त्यहाँ राजकाज गरिबक्स्यो उहाँले केही वर्ष, केही समय। त्यस पछाडि उहाँ स्याङ्जाको भिरकोटमा सवारी भयो। स्याङ्जाको भिरकोटमा सवारी भएपछि उहाँ कुँवर जनरल रामसिंह स्याङ्जाको भिरकोटमा सवारी भयो। अरू भाइहरू उतै जुम्लामै राज भयो 3जना। कुँवर जनरल रामसिंह राणाज्यू, रामसिंह कुँवर राणाज्यू, उहाँ चाहिँ नि अब कुँवर भन्नुको कारण के छ भन्दाखेरि त्यो पछाडि पहिला त्यहाँ राजाको छोरालाई कुँवर भन्ने चलन थियो। अनि पछिबाट हामीले के गर्यौँ भन्दाखेरि हाम्रो पुर्खाहरूले के गरिबक्स्यो भने उहाँहरूले रामसिंह कुँवर जनरल रामसिंह राणाहरू उहाँको पुर्खाले,
कुँवर शमशेर र राणाको बारेमा हामी एकछिनमा फेरि विवेचना गर्छौँ।
हस् हस् म यही विषयमा आउँछु।
हजुर,
अनि हजुरको रामसिंह राणाबाट मैले सुरु गर्दै थिएँ। कुँवर जनरल रामसिंह राणाका भाइहरू उतै राजभयो। उहाँका छोरा, उहाँको 3जना छोरा भइबक्सिन्थ्यो। जेठो छोरा रतनजित सिंह, माइलो छोरा मनजित सिंह, कान्छा छोरा धनजित सिंह। अनि रतनजित सिंहका फेरि एकजना मात्रै छोरा बसिन्थ्यो, अहिराम सिंह। अहिराम सिंह उहाँ चाहिँ नि कुँवर सरदार अहिराम सिंह राणा, उहाँका छोरा तीन भाइ, जेठो छोरा बडाकाजी रामकृष्ण कुँवर, रामकृष्ण कुँवर पृथ्वीनारायण शाह श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहसँग एकीकरणमा उहाँले नेपालमा योगदान धेरै दिइबक्सेको, धेरै योगदान दिइबक्सेको।
योगदान दिनुभएको इतिहासमा उल्लेख छ।
अनि उहाँहरू तीन भाइ होइबक्सिन्थ्यो, बडाकाजी रामकृष्ण कुँवर, काजी जयकृष्ण कुँवर, कान्छा काजी पनि भन्छौँ हामीले, उहाँ चाहिँ नि काजी अमरसिंह कुँवर भनेको कान्छा भाइ, उहाँ चाहिँ उहाँको सन्तानहरू सबै साङ्ला खोला एरियामा होसिन्छ। अनि माइला जयकृष्णको बलभद्र कुँवर भइहाल्छ,
साङ्ला खोला एरिया भनेको मतलब
साङ्ला खोला यही सामाकोसीभन्दा
भुटुङतिर।
काठमाडौँ।
काठमाडौँ साङ्ला खोला एरियामा उहाँको सन्तान होसिन्छ। अनि म अब यो रामकृष्णबाटै आउँछु फेरि।
हजुर,
अनि रामकृष्णका छोरा रणजित सिंह, रणजित सिंह काजी होसिन्थ्यो उहाँ, काजी रणजित सिंह। उहाँले यो एकीकरण, आधुनिक नेपालको एकीकरण गर्ने क्रममा उहाँले धेरै भूभागहरू जितिबक्स्यो उहाँको नेतृत्वमा। पश्चिम गढवालको राजालाई उहाँले प्रद्युम्न शाहलाई पराजित गरेर उहाँले अधिकांश धेरै भूभागहरू उहाँले वृद्धि गरिबक्सेको थियो। अनि त्यसको बहादुर
बहादुर शाहसँग मिलेर पालामा उहाँसँग मिलेर नेतृत्वमा हो।
शाहकै पालामा, बहादुर शाहकै नेतृत्वमा महाराजधिराज बहादुर शाह नायबी होसिन्थ्यो उहाँ, उहाँको नेतृत्वमा उहाँहरूले गरिबक्स्यो, रणजित सिंहले गरिबक्स्यो। अनि रणजित सिंहका तीनजना छोरा होसिन्थ्यो, काजी बालनरसिंह, पछि उहाँ बडाकाजी पनि भइसक्यो, बडाकाजी बालनरसिंह, बालनरसिंह कुँवर राणा, अनि काजी रेवन्त सिंह कुँवर राणा, काजी बलराम सिंह कुँवर राणा, उहाँहरू तीनजना होसिन्थ्यो। अब बालनरसिंहबाट जाउँ फेरि हामी।
हजुर,
बालनरसिंह थापाले, काजी बालनरसिंह थापाले,
बालनरसिंह कुँवर हो।
होइन सरी, काजी बालनरसिंह कुँवरले नयनसिंह थापाको छोरी बिहा गरिबसेको थियो, गणेश कुमारी। माथवर सिंह थापाको जेठी दिजु उहाँले बिहा गरिबसेको थियो गणेश कुमारी। अनि गणेश कुमारी तर्फबाट जन्मेको सात भाइ छोरामध्ये सबैभन्दा पहिला जङ्गबहादुरको जन्म भएको थियो। जङ्गबहादुरको जन्म भयो। उहाँ चाहिँ नि उता बडा हाकिम होसिन्थ्यो डडेलधुरामा, आउँदाखेरि बास बस्दाखेरि त्यो अर्घाखाँचीमा जन्म भएको उहाँको, त्यसरी भयो हजुरको। अब श्रीदिन बडा महाराज जङ्गबहादुरको जुन हजुरले आज सोधिबक्स्यो त्यसमा निरङ्कुश शासनको कुरा पनि गरिबक्स्यो। जङ्गबहादुर महाराज आउनुभन्दा अगाडि नेपालको शासकहरूले कस्तो शासन गर्थे भने हुकुमी शासन, अधर्मी शासन, निरकुन शासन त्यति बेला थियो। राणाकालीनमा भएको होइन त्यो, जङ्गबहादुर महाराजको टाइमदेखि सुरु भएको होइन त्यो शासन। त्यो शासन भनेको जङ्गबहादुर महाराजको उहाँले लिनुभन्दा अगाडिको जुन शासन थियो त्यो निरङ्कुश र अधर्मी हुकुमी तानाशाह शासन थियो। त्यो शासन कस्तो थियो भन्दाखेरि त्यसलाई काट्दै भनेपछि काटिहाल्ने, त्यसलाई झुन्डाइदिए भनेपछि झुन्डाइहाल्ने, त्यसलाई मारिदिए भनेपछि मारिदिइहाल्ने। तर जङ्गबहादुर श्री तीन महाराज, श्री तीन बडा महाराज जङ्गबहादुरले शासन गरिसकेपछि के लागू भयो भने मुलुकी ऐन बन्यो। अनि सती पर्दाको लागि पनि उहाँले पहल गरिबक्स्यो, दासमुक्तको लागि पहल गरिबक्स्यो। तर उहाँको भतिजाले पछि उहाँले त्यो लागू गरिबक्स्यो, पहल उहाँले नै गरिबक्सेको थियो। किनभने उहाँ 1933मा उहाँ स्वर्गीय भयो। अहिले हामीले 146औँ श्राद्धमा अहिले छौँ, त्यही कार्यक्रममै छौँ, कार्यक्रमबाटै बोलिरहेका छौँ हामीहरू। त्यो कार्यक्रम त्यो भयो त्यति बेला। अधर्मी र हुकुमी शासन राणाकालीनभन्दा पहिल्यै हो, त्यसपछि अधर्मी र हुकुमी शासन राणाकालीनमा भएन, त्यो यथार्थै कुरा हो। अब श्रीदिन बडा महाराज जङ्गबहादुर राणा उहाँको कोतको कुरा गर्नु पर्दाखेरि कोतमा गगन सिंहलाई रानीकै सहयोगमा अन्यत्र कुनै व्यक्तिले मारे, मारिसकेपछि ल जङ्गबहादुर तपाईँले चाहिँ यो गर्नु पर्यो, मार्ने मान्छे समात्नु पर्यो भन्ने क्रममा दोषी मान्छे, जो मान्छे फटाएको थिए, जसले षड्यन्त्र गरेर गगन सिंहलाई मारेका थिए, ती मान्छे र ती मान्छेका सहयोगीहरू मात्रै कोतमा मारिएका हुन्। निर्दोष मान्छे मारिएका होइनन् तिनीहरू। जो मान्छे दोषी थिए, गगन सिंहलाई मार्ने योजना बनाएका थिए, जसको षड्यन्त्रबाट गगन सिंह जस्ता एउटा देशभक्त मान्छे, राष्ट्रभक्त मान्छे, राजभक्त मान्छे, एउटा सामाजिक मान्छे थिए उनी त्यति बेला आफ्नो कार्यकालमा, त्यस्ता मान्छे मारिए। ती मान्छेको अपराधीलाई खोज तिमीले, तपाईँले गएर खोज्नुहोस् भनेर भनेपछि उहाँले अब एउटा त्यो आदेश अनुसार उहाँले गलत मान्छेहरूलाई, उहाँको कमानमा गलत मान्छेहरू मारिएका हुन्। जसले दोष गरेका थिए, जो अपराधी थिए, ती मान्छे मारिए। अहिले भन्दाखेरि होइन उहाँले नै मान्छे मारेको, कोतको घटना उहाँले नै गराएको हो, निरङ्कुश शासन उहाँले नै ल्याएको हो भन्ने छ। यो सबै गलत कुरा हो, सरासरी गलत कुरा हो, यो गलत प्रचार गरिएको हो।
यो इतिहासलाई अपव्याख्या कहाँबाट सुरु भयो भन्ने यहाँको चाहिँ के एउटा विश्लेषण। जस्तो हामीले त्यो इतिहासमा चाहिँ के भनिन्छ भन्दाखेरिमा अघि यहाँले भूत पर्वत चाहिँ मतलब जो अपराधी थिए, दण्डित हुन योग्य थिए, तिनलाई त दण्डित गरिएको हो भनेर चाहिँ जङ्गबहादुर राणाले त्यति बेला ती अपराधीहरूलाई दण्डित गरिएको हो भन्ने गरियो। तर त्यो इतिहासलाई अपव्याख्या कहाँबाट सुरु भयो भन्ने यहाँको चाहिँ विश्लेषण।
त्यो कहाँबाट सुरु भयो भनेर म हजुरले सोधेअनुसार धन्यवाद, हजुरले बहुत राम्रो कुरा सोधिबक्स्यो। 1933मा अब श्री तीन बडा महाराज जङ्गबहादुरले एउटा सिस्टमको एउटा शासन सुव्यवस्था लागू गरिबस्यो। एकदमै औपचारिक सिस्टम थियो उहाँको। कस्तो सिस्टम थियो भनेपछि उहाँको स्वर्गवास भइसकेपछि उहाँको भाइ हुने अनि भाइपछि भाइ हुने, त्यसपछि छोराहरूमा जो जेठो छ, जो जेठो छोरा होइबक्सिन्छ उहाँ हुने सिस्टम थियो। तर यहाँनिर 1942को चाहिँ नि घटनामा के भयो, 1933मा त श्री तीन बडा महाराज स्वर्गीय भइहाल्यो। त्यसपछि उहाँको भाइ राणा प्रधानमन्त्री श्री तीन महाराज रणदीप सिंहले उहाँले शासन गरिबक्स्यो। 1942सम्म उहाँले गरिबक्स्यो, 33देखि 42। 42 सालमा के भयो भने हजुरको त्यो जुन हजुरले मर्जी भयो अहिले त्यहीँनिर म आउँदैछु। 1942मा त्यो जुन महाराजले बनाएको शासन थियो उहाँपछि भाइ भाइमा गयो, सम्बन्धित नियमहरू बनाइबक्सेको थियो उहाँले।
शासनसँग सम्बन्धित त्यो हो
जुन नियमहरू बनाइबक्सेको थियो शासनसँग सम्बन्धित, शासनलाई चलाउनको लागि एउटा नियम बनाइबक्सेको थियो। त्यो नियम कस्तो थियो भने उहाँपछि उहाँको भाइ रोल क्रम सिस्टम लागि गरिबक्सेको थियो उहाँले।
एउटा रोल क्रममा राखियो।
त्यहाँनिर अब त्यो दिन 1942को घटना हुने बेलामा अब केही व्यक्तिहरू उहाँकै कान्छा भाइका छोराहरू, श्रीतिन बडा महाराज जङ्गबहादुरका कान्छा भाइका छोराहरू बिचरा त भनौँ उनीहरू बुद्धि नभएर बिचरा भने मैले गलत गरेको उनीहरू नालायकै हुन्, उनीहरूले ठुलो गल्ती गरेका हुन्, गोत्र हत्या गरेका हुन्, मान्छे मारेका हुन्, सम्पत्ति लुटेका हुन्, बच्चालाई पनि देख्ने बित्तिकै गोली हानिदिनु भनेका हुन्। त्यो यिनीहरू अपराधी चाहिँ हुन्। तिनीहरू त्यति बेलाका ती जो चारजना मान्छे थियो, अहिले म नाम पनि हजुरलाई बिन्ती गरौँला ती। तर त्यति बेला जुन श्री तीन बडा महाराजले जुन हजुरले मर्जी भए जुन लागू गरिबक्सेको थियो, त्यति बेला सबैभन्दा ज्येष्ठ, सबैभन्दा अनुभवी, सबैभन्दा विज्ञ, सबैभन्दा अनुशासित मान्छे मुख्य जर्नल जगतजङ राणा होइबक्स्यो। उहाँलाई रणदीप सिंहले म अब काशी जाँदैछु, भोलि काशी जाँदैछु, तिमी भोलि 7 बजे आउनु। त्यो जस्तो घटना हुनुभन्दा दिउँसो मिटिङ भइराखेको थियो कि त्यहाँ भाइ भारातको बिचमा मिटिङ थियो। श्री तीन महाराज लगायत अरू पश्चिम कमान्डिङ, पूर्व कमान्डिङ, दक्षिण कमान्डिङ, उत्तर कमान्डिङ जर्नलहरू मुख्य जर्नलसहित मिटिङ हुँदाखेरि उहाँले के मर्जी भएको थियो भने भोलि 7 बजे तिमी आउनु, मैले पण्डितहरू बोलाइसकेको छु, सायद पनि निकालिसकेको छु, सबै कुरा तयार भइसकेको छ, तिमी 7 बजे आउनु, तिमी चाहिँ नि महाराज हुने, अब प्रधानमन्त्री तिमी चलाउने, म बुढो भइसकेँ, म अब धर्म कर्म गर्न काशी जान्छु भनेपछि त्यो भाइ भाताहरू अरू शमशेर भाइहरू पनि होइबक्सिन्थ्यो त्यहाँ। अघि मैले बिन्ती चढाएँ, उहाँको कान्छो भाइ प्रधान सेनापति साननानी पनि मर्जी हुन्थ्यो श्री तीन बडा महाराजले आफ्नो कान्छो भाइलाई साननानी पनि मर्जी हुन्थ्यो। उहाँको नाम चाहिँ नि धीर शमशेर हो, धीर शमशेर उहाँको नाम धीर शमशेर राणा। उहाँको धीर शमशेर राणा पहिले स्वर्गीय भइसकेका थिए, तर उहाँको दाजु जो रणदीप सिंह श्री तीन महाराज होइसिन्थ्यो उहाँलाई उहाँका चारजना छोराहरू गएर राति उठाइबक्स्यो। अनि भोलिपल्ट त्यहाँ जाने कार्यक्रम थियो, लाहोर भन्ने ठाउँमा त्यहाँ जाने कार्यक्रम थियो। त्यो सेना तयारी थियो एउटा अवस्थामा। त्यो सेनाको कमान चाहिँ नि हाम्रो एकजना रणवीरजङ जज साहबले त्यहाँ त्यो गरिबक्सेको थियो सेनाको कमान। त्यति बेला उहाँहरूले के गरिबक्स्यो भने पहिला सुरुमा त्यो बुढो मान्छेलाई उहाँले मारिबक्स्यो, त्यो चारजनाले, चारजनाको नाम पनि लेख्नु पर्ने, ती मान्छे ती बुद्धि नभएका मान्छेहरूको चार भाइ छोरा
होइन, धीर शमशेरका चाहिँ चार भाइ छोराहरूले मारेका भन्ने इतिहासमा छ।
इतिहासमा चाहिँ त्यही राखौँ, प्रश्न पारे।
यसलाई यहाँले प्रश्न पनि पारिदिनुहोस्, नाम चाहिँ एकचोटि भनिदिनुहोस्।
योजनाकार, प्रमुख योजनाकार खड्क शमशेर, प्रमुख योजनाकार, किनभने धीर शमशेर हुँदा पनि उहाँले योजना बनाउनु खोजेको। धीर शमशेरले चाहिँ नि त्यो घोडालाई कुट्ने हुन्छ नि कोर्रा, कोर्राले आफ्नो छोरालाई उहाँले नराम्रोसँग कुटिबक्सेको, त्यो प्रमाणै छ। तैँले यस्तो कुरा गर्नुहुन्छ, हामी सबै मिलेर यो मिहिनेत गरेर यो राष्ट्रलाई बचाएको, यो सबै अधर्मी शासनको अन्त गरेर हामीले यस्तो सुशासन लागू गरेको, हाम्रो सबै मिलेर जेठो दाजुले गरिबक्सेको, उहाँ स्वर्ग भयो, अहिले स्वर्गवास भयो, उहाँको विरुद्धमा, उहाँले बनाएको सिस्टमको विरुद्धमा तैँले यस्तो कुरा गर्ने भनेर कोर्राले हानेर 5 दिनसम्म उहाँ बिरामी भइबक्स्यो भन्ने कुराहरू प्रमाणहरू छ। यो प्रमुख योजनाकार खड्ग शमशेर, त्यसपछि डम्बर शमशेर, चन्द्र शमशेर, भीम शमशेर, यी चारजना प्रमुख योजनाकार खड्ग शमशेर, चारजनाले मिलेर यो ऊ भयो। बुढालाई त्यो श्री तीन महाराजलाई उहाँले गोली हानिबक्स्यो। हानेपछि उहाँलाई चाहिँ नि त्यो तन्नामा बाँधेर माथिबाटै त्यो भर्याङबाट तल फालिदिएपछि बिचरा त्यो श्री तीन बडा महाराजकै छोरीहरू होइसिन्थ्यो दुईजना, उहाँ छोरीहरू पनि त्यो चारजना जुन त्यति बेला आपराधिक जो चारजना आपराधिक योजनामा थिए नि, ती व्यक्तिहरूसँग श्री तीन बडा महाराजका दुईवटा छोरी पनि मिलेकै प्रमाणहरू छ। एकजना ललित राज्यलक्ष्मी,
ललित राज।
ललित राज्यलक्ष्मी भनेको त्रैलोक्य विक्रम शाहको रानी, पृथ्वी विक्रम शाहको मुवा, एकजना उहाँ होइसिन्छ यो षड्यन्त्रमा। उहाँले ठुलो सहयोग गरिबक्सिया छ त्यो 3-4 जना व्यक्तिहरूलाई। अर्को बाघकी कान्छी भन्ने धीरेन्द्र विक्रम शाहको कान्छी रानी, उहाँ चाहिँ बाघ दरबारमा उहाँ राज हुने भएको हुनाले उहाँलाई बाघकी कान्छी पनि भनिन्छ। उहाँ दुईजनाको ठुलो षड्यन्त्रमा यो घटना भयो, ठुलो षड्यन्त्रमा यो घटना भयो। त्यस पश्चात त्यो महाराजलाई त्यो तन्नाले बाँधेर तल फालिसकेपछि ती व्यक्तिहरूले त्यही चारजनाले के एउटा नियम लागू गरिदियो भने, अब हेर जसलाई मार्छौ तिमीहरूको पद त्यही हुन्छ भनेर उनीहरूले उर्जितहरू गरिदिए, प्रचार गरिदिए। त्यो प्रचार भइसकेपछि एकजना वीर शमशेरको मामा अभिमान सिंह बस्नेत, दिल्ली बजारमा बस्ने मान्छे काजी, उहाँले के गरिबक्स्यो भने ल भनेर त्यो नाति जर्नेल एकजना हजुरले सुनिबक्स्यो।
काजी अभिमान सिंह।
उहाँ चाहिँ नि मुख्य जर्नेल जगतजङको जेठो छोरा नाति जर्नेल। नाति जर्नेललाई पहिला यो आर्मी हेडक्वार्टर अहिले छ, यो आर्मी हेडक्वार्टरको त्यो साइडमा त्यो मेन गेटको अगाडि पुल छ एउटा, त्यो पुलनिर उहाँले मारिबक्स्यो अभिमान सिंह बस्नेतकै कमानमा। उहाँलाई मारिसकेपछि त्यो टोली फेरि के गर्यो भने त्यो टोलीले खड्ग शमशेरलाई भेट्यो। खड्ग शमशेर त्यो टोलीसहित एउटा टुक्री, सेनाकै टुक्री लिएर मनरा दरबारमा पुगे तिनीहरू। त्यहाँ सात तले दरबार थियो। अहिले हाम्रो यो श्राद्ध गर्ने, हाम्रो श्री तीन बडा महाराजको श्राद्ध गर्ने मनाराकै दाजुभाइ धेरै जसो भइन्छ। हामी श्री तीन बडा महाराजका दसैँजना छोराको सन्तानहरूको यहाँ उपस्थिति छ। कोही हामी यहीँ छौँ, कोही चाहिँ सवारी भइसक्यो अलिकति आफ्नो विशेषताले गर्दा। मनारा दरबारमा गएर खड्ग शमशेरले के मर्जी भयो भने, मर्जी भयो त भनौँ न, किनभने अब उहाँहरूले गद्दारी गरे पनि, उहाँ अपराधी भए पनि, उहाँ त जङ्गबहादुर महाराजकै कान्छो भाइको छोराहरू त हो। हामी त अब त्यो सोच्नु पऱ्यो नि। उहाँहरूले त्यति बेला ती अपराधी व्यक्ति खड्ग शमशेरले के भन्यो भने त्यहाँ गएर उहाँले के भन्नुभयो भने, ए जगतजङ दाइ भन्नु भएन, उहाँले जगतजङ्गै भन्नुभयो, तल झर्ने कि तोपले उडाइदिउँ भन्ने कुरा भयो। होइन होइन भाइ म आउँदैछु भनेपछि उहाँलाई पनि त्यो त्यहीँबाट गोली हानेर मारिदिएपछि उहाँ बारदलीमा एउटा हेर्दै बस्यो नि त, त्यहाँबाट उहाँ पनि त्यहीँ तल झर्नु त्यो घटना। त्यसपछि यहाँ आएर यिनीहरूले अबिरे जात्रा गरे। अबिरे जात्रा गर्ने क्रममा श्री तीन महाराज, अब ती अपराधी तत्त्वका व्यक्तिहरू वीर शमशेर श्री तीन महाराज भए। 1942 सालको राति 9 बजेको घटना हो। त्यो महिना चाहिँ नि मैले त्यो छ, राति 9 बजेको घटना हो, राति 9 बजेको घटना, 9, 9:15 हो। वीर शमशेरलाई श्री तीन महाराज, प्रधान सेनापति खड्ग शमशेर लगायत सबैको चाहिँ नि उनीहरूको आफ्नो किसिमको मर्यादा लागू गरे उनीहरूले। अनि त्यसपछि फेरि अघिको ठाउँमा म आउँदैछु, 1903देखि 1909-10 सालसम्म उहाँ प्रधानमन्त्री होइसिन्थ्यो। प्रधानमन्त्री भइसकेपछि 9 सालदेखि 33सम्म उहाँ श्री तीन बडा महाराज होइसिन्थ्यो। त्यो क्रममा उहाँले 10 सालमा संविधान बनाइबक्स्यो, मुलुकी ऐन लागू गरेपछि जो अहिले मुलुकी ऐन छ त्यसैलाई हामीले चाहिँ नि सच्याउँदै सच्याउँदै गएर अहिले हामीले जुन विद्वानहरूले पढिराखेका छन्
2020मा जारी भएको।
जारी भयो, त्यसलाई संशोधन गर्दै गयो नि त, त्यसलाई संशोधन गर्दै गर्दै भयो, अगाडि बढायो त्यसलाई, त्यो भयो। त्यसपछि यो अघि मैले निवेदन गर्दै थिएँ यो निरङ्कुशको विषयमा 1933देखि 42सम्म अलिकति त्यस्तै लाटो सोटो साधन भयो। अब शासनमा रणदीप सिंह प्रधानमन्त्री भए तापनि सान्नानी धीर शमशेर प्रधान सेनापति धीर शमशेरकै हातमा शासन थियो कि, नाम चाहिँ नि रणदीप सिंहको, काम चाहिँ धीर शमशेरको। त्यो 42देखि 33देखि 42सम्म। अब 42 पछाडिको जुन शासन छ 2007सम्म, त्यो चाहिँ निरङ्कुश शासन हो। त्यो कस्तो शासन थियो भन्दाखेरि पढ्न पनि नदिने, लेख्न पनि नदिने, मारिहाल्ने, देखेपछि मारिहाल्ने। कस्तोलाई मार्ने भन्दाखेरि अलिकति उनीहरूको विषयमा होइन सरकार यो गरौँ भनेपछि केही अलिकति कुरा उठाउन थाल्यो, सामाजिक कुरा उठाउन थाल्यो, विकासको कुरा उठाउन थाल्यो, शिक्षाको कुरा उठाउन थाल्यो, कुनै पनि यस्तो बौद्धिक कुराहरू उठाउन थालेपछि उहाँहरूले के गर्ने, झुन्डाइदिइहाल्ने, मारिहाल्ने।
यो चाहिँ निरङ्कुश शासन हो। निरङ्कुश शासन कहिलेदेखि सुरु भयो भन्दाखेरि 1942देखि 2007सम्म। अब 2007 र 1942को बिचको पिरियडको कुरा म गर्दैछु। त्यति बेला जङ्ग सन्ततिहरू श्रीदिन बाडा महाराजका 14जना छोरामध्ये जो 10जनाको सन्तानहरू नेपालमै हो बसिन्थ्यो, कोही इन्डिया हो बसिन्थ्यो। नेपालमा भएका मानिसलाई पनि जस्तो जनरल ललित जङकै नेतृत्वमा पाल्पामा सबै जङ्ग सन्ततिहरू सवारी भयो। उहाँ जर्नल स्वयं होइसिन्थ्यो होइन, उहाँको पनि बिचरा जागिर खोसियो, सर्वस्व हरण भयो, सब सम्पूर्ण कुरा लोटियो, उहाँ सवारी भएको थियो। उहाँबाट अरू उहाँको भाइहरू जस्तो श्रीदिन बडा महाराजका कान्छा छोरा स्वयं पाल्पा सवारी भएको थियो। अनि श्रीदिन बडा महाराजका छोरा मैले अघि मुख्य जर्नल भनेर मिन्ती चढाएँ, उहाँका छोराहरूमा 8जना छोरामा एकजना छोरा अबताली हो, जेठो छोरा युद्ध प्रताप, छोराहरूको सबैको नाम भन्नु पर्यो मुख्य जर्नलको, ठिक छ, युद्ध प्रताप जेठो छोरा भइबक्सिन्थ्यो। त्यसै गरेर उहाँको चाहिँ 7जना छोराहरूमा एकजना युद्ध प्रताप जेठो छोरा भइसक्यो, उहाँहरू झाँकाझोली सवारी भयो उहाँको सन्तान, उहाँलाई त मारिदिए, उहाँको सन्तान त्यहाँ सवारी भयो। अनि माइला जर्नेल उहाँ पनि जर्नेल पुण्य प्रताप जबरा मुख्य जर्नलका माइला छोरा, उहाँको सन्तानहरू पाल्पा सवारी भयो। अनि उहाँको छोरा लगायत अरू भाइहरू 5जना भाइ पनि बिचरा पाल्पामा उहाँहरू अर्गली भन्ने ठाउँ थियो, त्यहाँ सवारी भएको थियो। त्यो अर्गलीबाट तानसिन सदरमुकाम आउनलाई, अब म त्यहाँनिर जोड्दैछु हजुरलाई, त्यो अर्गलीबाट तानसिन सदरमुकाम आउनलाई के गर्नुपर्ने, सदरमुकाम आउनको लागि त्यहाँको बडा हाकिम छ नि, जो श्रीतिन बडा महाराजको जो विश्वासिलो मान्छे बडा हाकिम हुन्थ्यो नि त्यहाँ, तत्कालीन श्रीतिन बडा महाराज होइन, तत्कालीन श्रीतिन महाराज शासक तानाशाह जो जङ्गबहादुर महाराजले बनाएको त्यो श्रीपेच जबरजस्ती लाएर बसेका डुप्लिकेट मान्छेहरू, 42 पछिका डुप्लिकेट ती चाहिँ नि नालायक मान्छे, जसरी चाहिँ मुगलले त्यहाँ 750 वर्ष हुकुमी शासन गर्यो नि, हिन्दूले बोले कि काटिहाल्ने, त्यस्तै खालको प्रविधि यहाँ शमशेर दाजु राणाजीहरूले गरेका थिए।
42 पछिका
ती अपराधी निरङ्कुश तानाशाह तिनीहरूको विश्वासिलो पात्र त्यहाँ बडा हाकिम भएर बस्थ्यो। उसलाई चिठी लेख्न पर्ने, श्रीमान म 2 घन्टाको लागि तानसेन आउँदैछु, 2 घन्टापछि म फर्किन्छु भनेर चिठी लेखेपछि अनुमति माग्न पर्ने।
अनुमति माग्नु पर्यो।
अनुमति मागेपछि उसको मुड छ, रक्सी खाएको बेला छ भने उसले नदिने पनि भयो, त्यति बेला पनि रक्सी खाएर बस्थे बडा हाकिमहरू जिउँदै दिउँसै। अनि यहाँ उसले के गर्ने भने त्यो बडा हाकिमलाई त अनुमति माग्नलाई निवेदन हाम्रो पुर्खाहरूले जिजुबाहरूले बडा जिजुबाहरूले चढाउनु पर्ने, चढाएपछि त्यो अनुमति त्यो बडा हाकिमका पुग्नलाई पनि 4 दिन लाग्ने भयो। फेरि त्यो बडा हाकिमले यहाँ सोध्ने, आफ्नो अन्नदातालाई सोध्नु पऱ्यो नि, अन्नदाताले हुन्छ भेटेर पठाइदिन त 1 घन्टा राखेर भनेपछि पठाइदिने, होइन भने छोडिदिए नभेट भनेपछि नभेट्ने, त्यस्तो अवस्था थियो।
पर्यो। त्यतिखेर यो थापाथली दरबारको कुरा उठेको छ, गरेको भेटिन्छ। यही राष्ट्र ब्याङ्क भएको ठाउँ हो कि कुरो त्यो दरबार चाहिँ?
एकदम जायज कुरा मर्जी भयो हजुरले। नेपाल राष्ट्र ब्याङ्क बसेको जुन मूल घर छ त्यो घर नै श्री 3 बडा महाराज जङ्गबहादुर राणाको दरबार हो। त्यो दरबारको परिसरभित्र 700 रोपनी जग्गा थियो। त्यसपछि त्यो अपराधी तत्त्वहरूले के गरे भन्दाखेरि तल्लो साइडमा चन्द्र शमशेरका सन्तान चन्द्र शमशेरहरूले कब्जा गरे, माथिल्लो साइडमा खड्क शमशेरले कब्जा गरे, बिचमा देव शमशेरले कब्जा गरे। देव शमशेरलाई पनि उनीहरूले 4 महिनामा लखटे बिचरा। उनीहरू चाहिँ नि देव शमशेरलाई लखट्नुको कारण के थियो भने देव शमशेरले बार बार के भन्ने गर्दथे भने जङ्गबहादुर महाराजले गर्दा हामीले राणा लेखेका छौँ, हामीले आज बहादुरी गरेको, बहादुरी उहाँको बहादुरीले गर्दा हामीले राणा लेखेका छौँ, हामीले यो श्रीपेज लगाएका छौँ, जर्नेल कर्नेल पाएका छौँ, मुखतमा देशलाई जनतालाई हामीले उ गरेका छौँ, जनतालाई हामीले चाहिँ सेवा गर्ने अवसर पाएका छौँ। हामीले जङ्गबहादुर महाराजको जो कारवाही गरेर लखटेको त्यो त्यति बेलाका जो बिचरा पीडितहरू विभिन्न जिल्लामा दुःख पाएर बसेका छन् हाम्रा दाजुभाइ, तिनीहरूलाई पनि बोलाउन अब यहाँ हामीले शासन नदिए पनि कमसेकम जग्गा जमिन दिउँ, पढ्न पाउँछन्, शिक्षा दीक्षा गर्न पाउँछन्, उनले पढ्न पाउँछन्, लेख्न पाउँछन्, कोही तराईमा कमसेकम 200-400 बिघा 200-400 बिघा दिउँ न सबैलाई भनेर उनले पहल गर्दाखेरि उनलाई के गरे 4 महिनामा उनलाई पनि लखटे ती अपराधिक ग्रुपले। यथार्थ कुरा हो, किनभने इतिहासमा जो सत्य हो त्यो त भन्नु पऱ्यो नि। त्यो घटना थियो। अब यो दरबारको कुरा चाहिँ नि मैले हजुरलाई निवेदन गरेँ। दरबारमा रणवीरजङ, ललितजङ, रणजङ, अर्खजङ, जुद्धजङ, वीरजङ लगायतका मान्छेहरू यहाँ बसिबक्सिन्थ्यो। यो दरबारमा, यही दरबारमा राज हुन्थ्यो। यो दरबारको ठ्याक्कै पछाडिपट्टि माथि पर्खालमा हनुमानजी भएको एउटा छ, त्यहाँ महाराज आफू राज हुन्थ्यो फेरि, किन महाराजले त्यो आफ्नो पूजाआजा हुन्थ्यो नि उहाँको, अब दरबारमा छोराहरू छन् भनेर उहाँ उता राज हुन्थ्यो महाराज।
छ।
त्यो समय थियो। अनि 1907 साल पछाडिको जो म 42 र 7को विषयमा त हजुरलाई निवेदन गरिहालेँ मैले। त्यो निवेदन लेख्नुपर्ने, यति घन्टाको लागि आउँदैछु फर्किहाल्छु भनेर अनि निवेदन लेख्नुपर्ने। 1907 पछि बल्ल हाम्रो बाजेहरू, 1907 पछि बल्ल हाम्रो सरी 2007 पछि बल्ल हाम्रो बाजेहरू, हाम्रो पुर्खाहरू 2007 पछि मात्रै आफ्नो जहाँबाट लखेटेर हामी गएका थियौँ नि, त्यहाँबाट बल्ल हामी जिल्लामा पनि आउनु पायौँ, जिल्ला सदरमुकाममा पनि आउनु पायौँ। त्यसपछि हामी चाहिँ नि बिस्तारै सङ्गठित भएर हामीहरू
भनेपछि त जसले राणा शासनको सुरुवात गर्यो उही पीडित भएछ होइन?
उहाँलाई पीडित, उहाँलाई चाहिँ नि उहाँको त अहिले त इतिहासले दुईवटा कुरा छ। शमशेर दाजुभाइले त उहाँलाई अब कालो मोसोले भौतिक नलगाए पनि आन्तरिक रूपले लगाइहाले, खतम पारिहाले। उहाँको बचेका सन्तानलाई सबैलाई सिद्धाइदिए, हिरामोती ज्वार जग्गा जमिन सबै कब्जा गरे, सबै लिइहाले। र जसले यो सुरुवात गरे, जसले हामी चाहिँ राणाजी हो भनेर श्री 5 महाराज धीराज सुरेन्द्रसँग टेबल टक गरेर हामी चित्तौडगढको राणाजी हो, तपाईँ बरु विधुई बाहुनीको सन्तान हो भनेर उहाँको 2 घन्टा झगडा भयो दुईजनाको। घटना भएकै कुरा गर्दैछु मैले, घटना भएकै कुरा गर्दैछु। त्यति बेला त्यो घटना हुँदाखेरि त्यो श्रीदिन महाराज जङ्गबहादुर राणा, श्रीदिन बडा महाराज जङ्गबहादुर राणा र राजा सुरेन्द्रको बिचमा 2 घन्टा जो डिस्कस भयो नि, तँ त क्षेत्री होस्, त नेपालको तँ फर्स्ट होस्, तँलाई मैले कसरी छोरी दिने? त्यति बेला प्रधानमन्त्रीलाई नि तँ भन्ने सिस्टम रहेछ कि, कसरी तँलाई छोरी दिने भन्दा होइन, म त चित्तौडगढको फगत सिंह राणाको सन्तान हो, म फगत सिंह राणाको छोरा रामसिंह, रामसिंहको रतनजित सिंह, रतनजितको ऐराम सिंह, ऐरामजितको बडाकाजी रामकृष्ण, पृथ्वीनारायण शाहसँग तपाईँको पुर्खासँग चाहिँ एकीकरण गरेको मान्छे, तपाईँको पुर्खा पृथ्वीनारायण श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहभन्दा 12 वर्ष जेठो मेरो बडा जिजू।
मैले यहाँलाई अलिकति रोकेँ बिचमा यसै प्रसङ्गमा।
हजुर हजुर
यहाँको यो कुँवर, जबरा र शमशेर, यो तिनटाको विषयमा पनि सँगसँगै प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, ठिक छ, म यो क्लियर गर्छु।
यो किन भन्दाखेरि जङ्गबहादुरका पूर्व चाहिँ मतलब पूर्वजहरूले कतिपयले कुँवर लेखेको इतिहास छ होइन, धीर शमशेर पछिका चाहिँ मतलब ती 17 भाइहरूले जबरा मतलब लेखेको इतिहास छ, अनि शमशेर लेख्ने चाहिँ मतलब हाम्रा यहाँ राणाजीहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर,
यो तिनटाको बिचमा यहाँहरूको फरक चाहिँ के हो र समानता चाहिँ के हो? यो यहाँहरूको चाहिँ मतलब यसको सम्बन्धको चाहिँ मतलब के हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
म प्रश्न पार्छु यसलाई।
कुँवर शमशेर र राणाको अब फरक छुट्याउनु पर्यो।
ठिक छ, धन्यवाद, बहुत राम्रो कुरा हजुरले राखेको छ। हामीहरू सूर्यवंशी वत्स गोत्रीय कुँवर राणा वंशका हामी सन्ततिहरू। सूर्यवंशी वत्स गोत्रीय कुँवर राणा वंशका हामी सन्ततिहरू। हाम्रो इतिहास 17-18 हजार वर्षदेखिको इतिहास हो, प्रमाणसहितको। त्योभन्दा अगाडि त अब के हो के हो। त्यसपछि 17-18 वर्ष हजारदेखि चाहिँ यता आउँदा हामी प्रमाणसहित आउँछौँ। हामीहरू सूर्यवंशी वत्स गोत्री कुँवर राणा वंशका दाजुभाइ हामी सन्ततिहरू। अब त्यहाँ दक्षिण भारतका विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा, विभिन्न जिल्ला, विभिन्न ठाउँहरूमा चाहिँ नि हाम्रो राणाहरूले राज गरेका थिए, शासन चलाएका थिए। ती राणाहरूको छोरालाई त्यहाँ कुँवर भनिन्थ्यो। राणाका 17 भाइ छोरा छन् भने
17वटा
17वटा कुँवर भए, कुँवर साहब भए। त्यसरी कुँवर भन्ने परम्परा थियो, कुँवर भनिन्थ्यो। त्यसरी कुँवर सिस्टम थियो, त्यहाँ कुँवरै भन्ने सिस्टम थियो। अनि जसले राज गर्छ, राणा भनेको चाहिँ नि जसले राज गर्छ उसलाई राणा भनिन्थ्यो, होइन। खास हाम्रो कास्ट चाहिँ नि सुरुमा हेर्दाखेरि हामीहरू सिंह हो, सिंह। अनि जस्तो एउटा गाउँको 10जना मान्छेहरू छन्, 10जना नेताहरू छन् भने ती सबै कुँवर भए, होइन, कुँवर भए तिनीहरू। अनि कुँवर मध्ये चाहिँ नि अब एउटा जो जेठो छ त्यो चाहिँ नि राणा भयो, पदवीज राणा हो नि त, उसको राणा भनेको एउटा पद हो कि, राणा भए। त्यसपछि त्यो 10वटा गाउँको जो राणाहरूले पनि एउटालाई लिडर बनाउँछन् नि, फेरि उनलाई महाराणा भनिन्थ्यो। फेरि राणाको पनि राणा भनेको महाराणा, कुँवर भनेको राजकुमारहरू, राजा भनेको राणा भइहाल्यो। अब ती राजाले पनि मान्ने राजा हुन्छन् महाराजा, तिनी महाराणा भए। त्यही महाराणाको देखोसिको गरेर यहाँ महाराजा बनाएको त हो नि पृथ्वीनारायण शाहलाई। राजाका राजा महाराजा भन्छ नि, त्यही नै हो। अब कुँवरको हिसाबमा मुगलले चाहिँ हामीलाई अत्याचार अन्याय गर्यो नि, मुगलले हामीलाई धेरै शोषण गर्यो,
400 वर्षसम्म उनीहरूले त्यहाँ शासन सत्ता कब्जा गरे।
विभिन्न कब्जा गर्यो नि। त्यही क्रममा हाम्रो पुर्खा नेपालमा छिरिबक्स्यो। नेपालमा छिरिसकेपछि त्यहाँनिर म आउँदैछु त्यो राणाको र कुँवरको विषयमा। नेपालमा छिरिबक्स्यो। नेपालमा छिरिसकेपछि हाम्रो पहिला के थियो भन्दाखेरि अगाडि कुँवर लेख्ने चलन थियो। पहिला कुँवर रामसिंह राणा, कुँवर अभयसिंह राणा, कुँवर गणेश सिंह राणा, कुँवर अजित सिंह राणा थियो भने नेपाल छिरिसकेपछि उहाँहरूले के गरेछ भने त्यो कुँवरलाई पछाडि राखिदिएछ। कुरा यो कुँवर अगाडि नाम आयो, पहिला कुँवर अगाडि थियो भने पछाडि कुँवर आयो। त्यसपछि पछाडि कुँवर आइसकेपछि अब यहाँ त्यो मुगलहरूले पनि अलिकति धेरै फेरि खोजी खोजी मार्न थाल्यो नि त उनीहरूले। खोजी खोजी मार्न थालेपछि होइन भनेर पछाडि कुँवर गरेपछि हाम्रो थरै कुँवर हो भनेर यहाँ त्यसरी लुकेर बस्ने क्रममा थरै कुँवर भएको क्रम त्यो हो। पछाडिबाट हामी इतिहास खोज्दै जाँदा, बुझ्दै जाँदा, अध्ययन गर्दै जाँदा, हजुरहरू जस्ता मान्छेसँग परामर्श गर्दै जाँदा, सबै कुरा गर्दा हामीले पुरानो बाटो भेटायौँ। हामीले खोतलेर हेऱ्यौँ नि त, पुरानो बाटो हामी भेटायौँ। अनि त्यसपछि त्यही बाटोबाट हामी अहिले फेरि आफ्नो बाटो त खोज्नु पऱ्यो। त्यसरी चाहिँ नि हामी आउँदाखेरि पहिला हामी राणै हो, हामी ठाकुर हो, त्यहाँको ठाकुरहरू हो। पछाडि हामी कुँवर भइयो। कुँवर भइसकेपछि जङ्गबहादुर महाराजको टाइमदेखि त्यो अघि सुरेन्द्र र जङ्गबहादुर महाराजको बिचमा जो मिटिङ भयो, मिटिङको क्रममा जङ्गबहादुर महाराजको श्रीतिन बडा महाराज जङ्गबहादुरको तिनवटा छोरी त्यहाँ दरबारमा बिहा भएको थियो। तिनवटा छोरी दरबारमा बिहा भएको थियो र दरबारको तिनवटा छोरी फेरि हाम्रो श्रीतिन बडा महाराजका छोराहरूले, मुख्य जर्नलले एकजना छोरी,
एक खालको साटो फेरो जस्तो।
साटो फेरो मुख्य जर्नलले एकजना छोरी र उहाँको भाइ जितजङले दुईजना छोरी गरिबक्सिया थियो। अनि यताबाट बडा महाराजको छोरीहरू तिनवटा छोरी, दुईवटा छोरी करलोकेले बिहा गरे, ललित राज्य लक्ष्मी र अर्को एकजना छोरी होसिन्थ्यो। अनि एउटा छोरी चाहिँ नि यो बाघे कान्छी उहाँले बिहा गरिबक्सिया थियो। त्यसरी भयो। अब यो
अब शमशेरसँगको सन्दर्भ पनि जोड्नु।
त्यहीँनिर आउँदैछु म, अब ठ्याक्कै त्यहीँनिर। कुँवरको विषयमा क्लियर भयो हजुरलाई?
भयो भयो
कुँवरको विषयमा क्लियर भयो।
भयो भयो।
अब शमशेरको विषयमा गरौँ।
शमशेरको उदय।
1942को जुन घटना घट्यो नि, 1942को घटनापछि अङ्ग्रेजले, 1942को घटनापछि अङ्ग्रेजले सोध्यो, जङ्गबहादुरको सन्तानहरू कहाँ छन्, जङ्गबहादुरको सन्तानहरूलाई किन अन्याय गरियो, जङ्गबहादुर त मरेको भन्ने कुरा हामीले सुन्यौँ, स्वर्ग भएको भन्ने कुरा, तर उहाँको छोराहरूलाई अन्याय किन गरियो, उहाँको सन्तान कहाँ छन् त भनेर अङ्ग्रेजले खोज्यो।
अँ
अङ्ग्रेजको शासन थियो नि त त्यहाँ त, मुगलको समाप्तिपछि त अङ्ग्रेजले शासन गरेको थियो। अङ्ग्रेजको टाइममा अङ्ग्रेजले सोद्धाखेरि यहाँका ती चारजना व्यक्तिको नाम मैले भन्दै थिएँ नि, जो अपराधी तत्त्वहरू, ती चारजनाले के गरे भन्दाखेरि आफ्नो नामको पछाडि उनीहरूले मेरो नाम खड्ग शमशेर जङ्गबहादुर राणा हो भनेर खड्ग शमशेरले सुरु गरेपछि त्यसपछि यिनीहरू चाहिँ नि जबारा भन्ने शब्द पछाडि थप्दै गएको
उपाध्यक्षज्यू, अब म गएँ।
कुरा गरिबक्स्यो।
हजुर हजुर।
पछाडि यिनीहरूले के गरे, नामको पछाडि यिनीहरूले कहाँ छ भनेर कुहिरेले सोधेपछि त जङ्गबहादुरको सन्तान हामी नै हो। कुरा बुझिबक्स्यो, जङ्गबहादुरको सन्तान हामी नै हो, कारवाही कसैलाई गरिरहेकै होइन, केही गलत मान्छेहरूलाई कारवाही गरिरहेको हो, जङ्गबहादुरको सन्तान त हामी नै हो भनेर पछाडि चाहिँ नि खड्ग शमशेर जबरा, वीर शमशेर जबरा, चन्द्र शमशेर जबरा, सबैले आफ्नो पछाडिको नाम कुचरमा जबरा झुन्डाउन थाले। हजुरहरू जस्ता इतिहास सम्बन्धी इन्ट्रेस्ट लिने मान्छेहरू, पढेलेखाका मान्छेहरूलाई जबरा भनेको वास्तवमा के हो भन्ने त पहिलेदेखि थाहा छँदैछ नि, हजुरहरूलाई त क्लियर छँदैछ
अब यसो गरौँ, अब 7 सालदेखि पछाडि जङ्गबहादुरको वंशजको स्थिति र अहिलेको यो तिथिको सन्दर्भ जोड्दैन होइन?
पछाडि। ठिक छ। 2007 साल पछाडि हामीहरू देश विदेशमा छरिएर रहेका जङ्ग सन्ततिहरू एकजुट हुने कोसिस गऱ्यौँ। हामीहरू एकजुट हुने कोसिस गरिसकेपछि 2007 सालदेखि कोसिस गर्दाखेरि 9 सालतिर एकजुट भइयो। 2009 सालको अन्तिम अन्तिमतिर सुरु गरेर 2010 सालमा श्री 3 जङ्ग संस्था खडा भयो। जङ्ग सन्ततिहरूको सबै परिवार मिलाएर सबैजना परिवारको जङ्ग सन्ततिहरूको मेन मेन मान्छेहरू जो नाइके नाइके प्रमुख प्रमुख भइबक्सिन्थ्यो अग्रजहरू मिलाएर प्रतिनिधिहरूको प्रमुख भनौँ न, जङ्ग सन्ततिको छोरा जो 14जना छोरामध्ये 4जनाको सन्तान होइसिन्न, 10जना छोराहरूको जो प्रतिनिधि होइसिन्छ उहाँहरूको सबैको चाहिँ प्रतिनिधिहरू मिलाएर उहाँहरूको एउटा के भयो, जङ्ग संस्था खडा गरियो। श्री 3 जङ्ग संस्था भन्ने संस्था खडा गरियो। त्यो श्री 3 जङ्ग संस्थाले के गर्यो भने अब हामी जङ्ग सन्ततिहरू एकजुट हुनुपर्छ, श्री 3 बडा महाराजले गरेको कृतिलाई अगाडि बढाउनुपर्छ र महाराजको श्राद्ध पनि गर्ने सुरु गर्नुपर्छ भनेर त्यति बेलादेखि कुरा उठेको। तर यो श्राद्ध सुरु 2064 सालदेखि गर्न सुरु गरियो।
गणतन्त्र आएपछि।
आएपछि यो गणतन्त्र आएको भनेको वास्तवमा जङ्ग सन्ततिलाई हो, स्पेसल गणतन्त्र आएको जङ्ग सन्ततिलाई। किनभने 1910देखि 2010देखि यो जुन 64को बिचमा अलिकति ताना शासन थियो नि त, त्यति बेला पनि केही तानाशाह तत्त्वहरूको शासन थियो। तिनीहरूले अब श्राद्ध गर्नुपर्छ भनेर हाम्रो पूर्वजहरूले कुरा उठाउँदाखेरि अहिले बुवा पनि यहीँ बक्सिन्छ, हामीभन्दा धेरै सिनियर मान्छे, डम्बरजङको पनातिमा, जर्नल डम्बरजङको पनाति उहाँहरू जस्तो मान्छेले कुरा उठाउँदाखेरि होइन श्राद्ध त सरकारले गरिराखेछ नि, हजुरहरूले किन गर्नु पर्यो र, सरकारले गरिराखेछ हजुरहरूले किन गर्नु पर्यो र भन्ने। अनि सरकारले चाहिँ नि गरे चाहिँ गर्ने, 2 रुपियाँको केसरी ल्याएर त्यहाँनिर
पेन्सन पार्टी एउटा त्यो पनि थिएन, गरेको थिएन।
2 रुपियाँको केसरी, 2 रुपियाँको केसरी र अलिकति भीमसेनपाती एउटा पात ल्याएर त्यहाँ राख्ने, ल्याउने।
समात्दै सिद्धियो रे, अनि मैले समातेको तानेको।
त्यस पछाडि के गर्ने भने गोर्खापत्रमा ठुलो तस्बिर राख्ने श्री तीन बडा महाराजको, कि कसरी राख्ने, अझै पनि तानाशाह जङ्गबहादुरको श्राद्ध सरकारले गर्दैछ भनेर लेखिदिने, ठुलो फोटो टाँसेर
समाचार त आयो, नकारात्मक आयो।
नकारात्मक आयो श्राद्ध गर्ने त्यसरी त्यो अवस्था थियो भने अब 64देखि हालसम्म हामी दसैँजना श्री तीन बडा महाराजको दसैँजना छोराहरूको सन्तानहरू एकजुट भएर 64देखि अहिलेसम्म आज पनि गरियो, 146औँ श्राद्ध गरियो, सम्पन्न भयो। हामी सबैजना दसैँजनाको सन्तान भएर हामीले श्राद्ध गरेका छौँ।
यहाँ अहिले जङ्गबहादुरको कतिौँ पुस्तामा हुनुहुन्छ?
म श्री तीन बडा महाराज जङ्गबहादुर राणाको छोरा मुख्य जर्नल जगतजङ, हजुरले त्यहाँ सजिलो हुन्छ। श्री तीन बडा महाराज जङ्गबहादुर राणाका छोरा मुख्य जर्नल जगतजङ राणा, जगतजङ राणाको नातिको नाति म भनेपछि श्री तीन बडा महाराज जङ्गबहादुर राणाको म छैटौँ पुस्ताको सन्तति, म छैटौँ पुस्ता।
अब यो अन्तर्वार्ताको अन्तिम क्षणमा पनि हामी छौँ।
हजुर,
जङ्गबहादुरलाई इतिहासमा कालो पुरुषको रूपमा पनि चित्रण गरिएको छ। अब तपाईँ जङ्गबहादुरको उत्तराधिकारी हुनुहुन्छ। अब यो सबै इतिहास पढ्नेहरूलाई, इतिहास लेख्नेहरूलाई जङ्गबहादुरको पुस्ताले भनौँ वंशले के भन्न चाहन्छ,
यहाँको सन्देश के छ?
सन्देश के छ?
हजुरहरूले धेरै राम्रो कुरा सोधिबक्स्यो अहिले, धेरै राम्रो कुरा। अघिको पनि राम्रो थियो, अहिले झनै राम्रो। श्री तीन बडा महाराज जङ्गबहादुर राणाको विषयमा अब टियुमा पनि उहाँको चर्चा हुनुपर्दछ। एक क्लासदेखि मास्टर डिग्रीसम्म उहाँको विषयमा लेखिनु पर्दछ, उहाँले गरेको कामको विषयमा।
होइन, लेख्न त लेखिने भयो, फेरि माथि कालो शासकका सुरुवातकर्ता भन्ने।
होइन, कालोले नलेख्ने, उहाँले यथार्थ कुरा गरेको लेख्ने, उहाँले सुनौलो अक्षरले लेख्ने। जस्तो निरङ्कुश शासनको अन्त गरेको, अधर्मी शासनको अन्त गरेको, मुलुकी शासन लागू गरेको, यो दासमुक्त र यो सती पर्दालाई पनि अन्त गरेको उहाँले सुरु गरेको, चन्द्र शमशेरको पालामा पछि उहाँले गरेको चन्द्र शमशेरले सुरु त उहाँले गरे हो नि त। यो तिमीहरूले गर्नै पर्छ केटा हो भनेर उहाँले छोडेर गएपछि न उहाँ यी मान्छेहरूले गरेपछिबाट बाटो त उहाँले बनाइबक्सेको। त्यसकारण उहाँको विषयमा टियुमा सकारात्मक कुरा आउनु पर्यो। एक क्लासदेखि मास्टर डिग्रीसम्मकोमा सकारात्मक कुरा मात्रै लेखिनु पर्यो, नकारात्मक लेख्नु भएन। अनि प्रत्येक जिल्लाको सदरमुकाममा मेन मुटुमा उहाँको शालिग बनाउनु पर्यो, हुलाक टिकट पनि बनाउनु पर्यो उहाँको। अनि उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नै पर्यो सरकारले गर्नु पर्यो। सरकारलाई यो जति पनि हाम्रो देशका जो शुभचिन्तक होइबक्सिन्छ, जङ्गबहादुर श्री तीन महाराजप्रति शुभचिन्तक होइबक्सिन्छ, जो विद्वानहरू होइबक्सिन्छ, हजुर जस्ता पत्रकारहरू होइबक्सिन्छ, सबैले सरकारलाई घचघचाएर श्री राष्ट्रिय विभूति घोषणा गराउनु पर्यो हजुर, जसरी भए पनि।
अब यहाँले सरकारले गर्नुपर्ने कुराको चाहिँ नि बटम लाइन पनि बताइदिनु भयो, इतिहास लेख्नेहरूलाई यसरी लेख पनि भन्नुभयो, पढ्नेहरूलाई पनि अब यसरी पढ्नुपर्छ भन्ने कुरा पनि भन्नु।
हजुर हजुर,
अब यो संस्थाको माध्यमबाट जङ्गका सन्ततिहरूलाई भन्नुपर्ने कुरा चाहिँ के के छ त्यो पनि भनिदिनु पऱ्यो, होइन?
ठिक छ, धन्यवाद। श्री तीन बडा महाराजका सम्पूर्ण सन्ततिहरूलाई
यो संस्था भन्नाले संस्थाको नाम पनि बताइदिनु है,
संस्था भनेको श्री तीन जङ्ग संस्था,
श्री तीन जङ्ग संस्था।
श्री तीन जङ्ग संस्थाका सम्पूर्ण पदाधिकारी ज्यूहरू, सदस्यज्यूहरूलाई र सन्ततिहरूलाई पनि आगामी दिनमा जसरी आज हामीले 146औँ श्राद्ध सम्पन्न गरियो, यही किसिमले हामी रहेसम्म, पृथ्वी भएसम्म यो यसको निरन्तर चलिराखोस् र अहिले हामी जति भेला छौँ योभन्दा तीव्र रूपले भए जति कुनै पनि बाँकी नराखिकन सबै परिवार सन्ततिहरू आएर भेला भएर यसरी नै श्राद्ध गर्न पाइयोस् भन्न चाहन्छु। र सम्पूर्ण जङ्ग सन्ततिहरू, जङ्ग संस्थाका पदाधिकारीज्यूहरू
कसैले अझै पनि इतिहासलाई बङ्गाएर लेख्छ भने अब त्यसलाई च्यालेन्ज दिन तपाईँहरू निक्लिनु पर्यो, होइन?
होइन, त्यसको लागि चाहिँ नि, त्यसको लागि यस्तो छ, अघि हजुरले मर्जी भए चाहिँ महाभारतको जुन कुरा थियो नि, महाभारतमा पाण्डवहरूको विजय भयो, यहाँ चाहिँ नि यो दुर्योधनको लाइनको विजय भयो कि शमशेरहरू भनेको दुर्योधनका लाइनका मान्छे थिए, नकारात्मक सोच भएका मान्छे थिए, यिनीहरूको विजय भयो षड्यन्त्र गरेर, यिनीहरूले षड्यन्त्र गरेर शासन गरेका हुन् नि, जितेर लडाइँ जितेर त होइन नि त। एउटा सुतिराखेको बुढो, रामनामी लेखिराखेको बुढोलाई गएर काटेर अनि बिचरालाई गोली हानेर अनि त्यही बुढाले लाउने टोपी लगाएको त हो नि, त्यसरी गरेका शासन हो, यिनीहरू निरङ्कुश तरिकाले गरेका थिए। भनेपछि अब हामी जङ्ग सन्ततिहरू सम्पूर्ण जङ्गबहादुर महाराजका सन्तानहरू र हजुरहरू जस्ता शुभचिन्तकहरू सबै मिलेर हामीले श्री तीन बडा महाराजलाई राष्ट्रिय विभूति पनि घोषणा गर्न पहल गर्ने र श्राद्धको लागि हामी श्राद्ध गर्नको लागि प्रत्येक वर्ष यही किसिमले हामी अगाडि बढ्ने व्यापक तरिकाले।
अहिले सरकारी स्तरबाट गरिने श्राद्ध पनि निरन्तर चलिरहेछ कि यो बिचमा ब्रेक भएको छ?
नेपाल सरकारले जुन गर्दै आएको श्राद्ध छ, यो श्री तीन बडा महाराजको स्वर्गवास भएको यस्तै 33मा स्वर्गवास भयो, 34 सालदेखि तत्कालीन शासन गरेका मान्छेहरू जो थिए नि, राणाहरू नै थिए नि त त्यति बेला, जो पछाडि जङ्गबहादुर लेख्नेवाला, ती ग्रुपले के गर्यो भने अब उहाँको सम्पत्ति पनि हामीले लुट्यौँ, उहाँको सन्तानहरूलाई पनि हामीले देश निकाला गऱ्यौँ, कसैलाई मार्यौँ, कसैलाई काट्यौँ, के गऱ्यौँ, कसैलाई लपायौँ, लखट्यौँ। अब बिचरा उहाँलाई श्राद्ध गर्न त अब हामीले गर्नु भएन, उहाँको सन्तान कता छन् कता छन्, सबै मरिहाले, जो बाँकी छन् कता छन्। अब एउटा काम गरौँ हामीले, अब यो अरू जनतालाई देखाउनलाई, बेकुफ बनाउनलाई, जनतालाई चाहिँ गरेछ है भनेर पार्नलाई सरकारले चाहिँ गरेको बनाइदिउँ भनेर ती तिनीहरूले नै त्यो 2 रुपियाँको केसरी लिएर गर्ने सिस्टम गरेका हुन् र अहिले पनि त्यही चलिरहेको छ, त्यही हिसाबले चलिरहेको छ।
जस्तो यहाँहरूले आफ्ना 10 भाइ बन्धुबान्धव मिलेर यहाँ श्राद्ध गर्नुभयो, सरकारी स्तरबाट गर्ने श्राद्ध चाहिँ कहाँ गर्ने प्रचलन छ?
हजुर हजुर। श्री तीन बडा महाराजको त्यो जुन शालिग छ नि, प्रतिमा छ त्यहाँ, हजुर नजर भएको छ, त्यसको उत्तर साइडमा एकजना पण्डित गोविन्द कोइराला हुनुहुन्छ, बिचरा वृद्ध मान्छे, उहाँले नेपाल सरकारको तर्फबाट उहाँले श्राद्ध गर्नुहुन्छ प्रत्येक वर्ष,
त्यो अहिले पनि निरन्तर चलिरहेछ।
निरन्तर चलिरहेको छ अहिले। उहाँले हामी यता उहाँको अगाडि पश्चिम साइडबाट हामी गर्छौँ भने उहाँले उत्तर साइडबाट गर्नुहुन्छ, समय एउटै समय पर्छ, उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ, हामी परिवारले आफ्नो तरिकाले गर्छौँ।
अब दाजुभाइका लागि पनि यहाँले भन्नुभयो, अब तपाईँ जुझारु हुनुहुन्छ, तपाईँको व्यक्तिगत केही धारणा छुटेपुटेका केही छन् भने त राखेर अब आफ्नो भनाइ टुङ्गाइदिनु।
त्यो पनि क्लियर।
अब फकत सिंह राणादेखि लिएर मसम्म आउँदाखेरि अथवा हामी यहाँ जति उपस्थित छौँ, हाम्रो बुवा होसिन्छ, हामी 3 पुस्ता, जिजुबा पनि होसिन्छ, जिजुबा सवारी भयो, अब मैले छोरा भन्नुपर्ने मान्छेहरू पनि यहाँ होसिन्छ, सबैमा म उहाँहरूलाई सबैलाई धन्यवाद टक्राउन चाहन्छु। र अहिलेको जुन अन्तर्वार्ता हामीले सुरु फकत सिंह राणादेखि अहिले हामीसम्म जो उपस्थित छौँ यहाँ दियो, राणाको विषयमा, कुँवरको विषयमा, हाम्रो पुर्खाको विषयमा, यसमा कुनै त्रुटि भएको खण्डमा त्रुटि भएको भए, गल्ती भएको भए, समाचार हजुरहरूले सोद्धाखेरि उत्तर दिनमा अलिकति ढिलसुस्ती भएको भए त्यसको पनि म क्षमा चाहन्छु। र सम्पूर्ण दाजुभाइलाई धन्यवाद। र यसमा यही किसिमले सबै दाजुभाइको उपस्थित हुनेछ आगामी दिनमा भन्दै र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म श्री तीन बडा महाराज जङ्गबहादुर राणाका छैटौँ सन्तति, छैटौँ पुस्ताका सन्तति सुमन प्रताप जबरा बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार।
रे नो र ना र ना ना रे नो रे नो dim dum da na da dim da na da dim dum da na da dim da na dim dum da na dim dum da na da dim da na na o da ni da da ni da na di da na na o da ni da da ni da na di da na na da na da di na da dim dum da na da dim da na dim dum da na da dim da na dim dum da na da na dim da na da dim da na na da na dim da na da dim da na da na da di na di na da na na da na dim da na da dim da na na da na da di na di na da na na da dim da na na da na da di na da na da na da na dim dum da na da dim da na na dim dum.
म पनि वरिष्ठ पत्रकार अथवा Ganga Prasad भेटवालजी।
रे ग म प ध नि स नि ध नि ध नि ध स नि ध नि स रे ग रे स नि रे स नि ध नि स नि ध म म ग रे ध नि रे स रि दोम ता ना ता dim dom ta na dim dom ta na dim
सरकारको तर्फबाट यहाँलाई श्राद्ध गर्नको लागि के व्यवस्था गरिएको छ?
अब यो श्राद्धको सामग्रीहरू पूजा भन्ने जस भएको हिसाबले पछि पछि
dom ta na.
ए, त्यही हिसाबले विधि विधान पुर्याएर यहाँले निरन्तर कति वर्ष अगाडिदेखि गरिराख्नु भएको छ?
बुझेछु कि मैले सबै कुरा।
50 भन्दा बढी भयो।
28 सालदेखि निरन्तर गरिराख्नु भएको छ अहिलेसम्म। हस्।
अलिकति हटाउनु पायो भने
ए गुरु गुरु गुरु, ए महन्त गुरु, एकचोटि पर्दालाई अलिकति मिलाइदिनुहोस्।